नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। नेकपा एमालेको भाँडभैलो न वारपार नै हुन्छ न त मिल्छ नै। यो अवस्थामा अच्कल्टिएर बसेको 5 महिना भएको छ, तर पनि विवाद मिल्ने छाँटकाँट देखिँदैन। एकले अर्कालाई दुश्मन जस्तो व्यवहार ती पार्टीभित्र भइरहेको छ, तर मिल्नका लागि भएका प्रयत्नमा पनि शीर्ष दुई नेताबाटै भाँजो हालेको जस्तो देखिन्छ। एमाले विवादको अन्त्य कहिले मिल्छ या मिल्दैन, एउटै पार्टी दुई जस्तो किन, यावत विषयलाई केन्द्रमा राखेर आज हामी नेकपा एमालेका दुई पक्षका नेताहरू, एमालेको ओली पक्षका नेता पूर्व सभासद रेवती रमण भण्डारी र एमालेकै माधव कुमार नेपाल समूहका एकजना नेता प्रेमल कुमार खनालसँग कुराकानी गर्दैछौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
सुरुवातमा रेवतीजी तपाईँबाट गरौँ। कम्युनिस्ट आदर्शमा चाहिँ सामूहिक निर्णय प्रधान मानिन्छ, हुकुमी शैली त्यहाँ ठानिन्न। बडा महाराज जस्तो उहाँले हामीलाई माफी दिनुभएछ, हामी गदगद भयौँ भनेर माधव कुमार नेपाल भन्दै हुनुहुन्छ। उहाँ बडा महाराज नै हो पार्टीको।
बडा महाराज कसले घोषणा गरेर? केपी ओलीले म बडा महाराज हुँ भनेको छैन। अरू केपी ओली अध्यक्ष भएको पार्टीको संरचना भएका कोही पनि नेता कार्यकर्ताले महाराज भनेकै छैन। गल्ती भएको हिजो थियो, त्यसलाई माफी दिने, मिना दिने, क्षमा दिने यी सब स्वाभाविक शब्दावलीहरू। माफी भन्ने शब्द चाहिँ राजा महाराजाले मात्रै प्रयोग गर्ने, राजा महाराजाले मात्रै माफी दिने कुरा हुन्छ र?
माफी भयो, आउनुहोस् पार्टीमा काम गर्न।
अनि जेल कैद भोगिरहेका मान्छेलाई अहिले राजा महाराजा नजाँदा पनि माफी दिन्छ नि त। 50% कैद भुक्तानी गरिसकेपछि उसको आचरण सुध्रियो भने, उसको आचरण ठिक छ भनेर जेल प्रशासनले र अन्य के अरे प्रमुख जिल्ला अधिकारीले सिफारिस गर्यो भने गृह मन्त्रालयले त्यसको चाहिँ माफी दिने गरेको छैन। हाम्रो कानुनी भाषा
ए भनेको माधव नेपालले आचरण सुधारिसक्नुभयो, त्यसकारण अघिल्लो दिन स्पष्टीकरण, भोलिपल्ट माफी।
होइन, आचरणको कुरै गरेको छैन। गल्ती हिजो भएको छ, गल्ती भएकै छ।
अनि केपी ओली सिङ्गो एकजनाले माफी भयो आउनुहोस् उहाँ समकालीन नेतालाई स्वागत भन्नुभयो त उहाँले।
केपी ओलीले भनेकै होइन, केपी ओलीले मात्र भने होइन। उहाँ कमरेड माधव कुमार नेपाल लगायतका नेताहरूले, समूहहरूले जेठ 2 अगाडिको अवस्थाबाट पार्टीका प्रक्रियाहरू अगाडि बढे मान्छु भने बमोजिम 10औं केन्द्रीय कमिटीको बैठक नै बोलाएर त्यसमा को जानुभयो को जानु भएन, कसलाई जान मन पर्यो कसलाई जानु पर्यो, तर पार्टीको
दसौँ केन्द्रीय कमिटी बैठकमा त रामबहादुर थापा हुनुहुन्न थियो, लेखराज भट्ट हुनुहुन्न थियो, लगायतका नेताहरू हुनुहुन्न थियो नि।
त्यो त विधानले मनोनित गर्ने व्यवस्था छ नि त, मनोनित गर्यो त एक पक्ष भन्ने कुरो उहाँ अनि कसले त्यहाँ एक पक्ष भनेकै छैन नि त।
एक पक्ष मनोनित हुन्छ
पार्टीको मिटिङमा सबैजना जानु पर्यो नि त।
होइन? यो नबुझेको चाहिँ नि कहिले क्षमादान दिएँ भनेको छ, कहिले बाँदर जुलुस निकाल्न लगाएको छ, कहिले के गरेको छ, अनि यसरी पार्टी चल्छ?
पार्टी अनि पार्टी भनेको होइन, पार्टी चल्न पार्टी त किन चल्दैन, पार्टी त चल्छ होइन, पार्टी त चल्छ।
हुँदा हुँदा बाँदर जुलुस हेर्नुहोस् त।
अब एउटा क्रिया प्रतिक्रिया त हुन्छ नै। एमालेका नेताहरूले, एमालेका सांसदहरूले आफ्नै पार्टीको प्रधानमन्त्रीलाई विश्वासको मत अस्ति 27 गते जेठमा नदिने, अनि नेपाली काङ्ग्रेसको नेतालाई, संसदहरूको नेतालाई प्रधानमन्त्री चाहिँ बनाइपाउँ भनेर राष्ट्रपतिका अदालत जाने, अनि त्यसपछि उहाँलाई प्रधानमन्त्रीको विश्वासको मत दिने, पार्टीका आधिकारिक बैठकमा गएर अन्तर पार्टी सङ्घर्ष सञ्चालन गर्न तयार नहुने, पार्टीभित्रका बैठकहरूमा पार्टीका सदस्यहरूलाई आफ्नो कुरा तर्कद्वारा, आफ्ना भनाइहरूद्वारा, आफ्ना विश्लेषणद्वारा सहमत गराउन नसक्ने, अनि बाहिरबाट यी सबै चिज गरिसकेपछि त्यो गल्ती त भयो नि त। हिजो उहाँले गर्नुभयो नि, कमरेड माधव नेपाल लगायत त्यो समूहमा रहनुभएका नेताहरूले, प्रतिनिधि सभाका सांसद गल्ती त गर्नुभएको छ। दुनियाँमा त्यो दुनियाँ त्यो
तर केपी ओलीले अक्षम्य अपराध गर्नुभएको छ, गल्ती छ, उहाँलाई क्षमा दिन सकिन्न, उहाँले तब पार्टी अध्यक्षबाट पनि हट्नुपर्छ, होइन भने बहुमत पुर्याएर हटाउँछौँ, त्यसका लागि उहाँले बेकारको
होइन, अहिले जसले भन्दै हुनुहुन्छ नि, जति बेलामा केपी ओली अध्यक्ष हुनुभयो नि त्यस पछाडि नै मन त लागेको थियो हटाउन,
ए
उहाँहरूलाई मन त लागेको थियो हटाउन, तर हटाउने भनेको के? हटाउने भनेको त विधि र प्रक्रियाबाट हटाउनु पर्यो। केपी ओलीले अहिलेसम्म भनेको कुरा त्यही होइन, म विधि र प्रक्रियाबाटै हट्छु भने होइन, सधैँभरि बाँचुन्जेल वा चाहिँ अध्यक्ष भइरहन्छु त भन्नुभएको छैन नि त। विधि र प्रक्रियाबाट हटाउनु पऱ्यो नि त। पार्टी केन्द्रीय कमिटीको बैठकमा जानु पऱ्यो, त्यहाँ कन्भिन्स हुनु पऱ्यो, आफ्नो आफ्नो कन्भिन्स सदस्यहरूलाई, केन्द्रीय कमिटीका पदाधिकारी सदस्यहरूलाई कन्भिन्स गर्नु पऱ्यो, आफ्नो तर्कद्वारा कन्भिन्स, छिटो महाधिवेशन गर्नु पऱ्यो। महाधिवेशनपछि उहाँलाई हटाइदिए भएको विधि प्रक्रियाबाट माधव कमरेड हुने हो कि अरू कोही हुने हो, अध्यक्ष भइगयो।
भनेपछि तपाईँले देखेको चाहिँ सिधा सिधी माधव नेपाल समूहले बेकारको गलफत्ती गरिरहेछ।
हामीले बुझेको कुरा के भने पार्टीभित्र दुई लाइनको सङ्घर्ष हुन्छ, पार्टीभित्र अन्तर सङ्घर्ष हुन्छ, एकका कुरा अर्कालाई चित्त नबुझ्न सक्छ। हाम्रो पार्टी जीवनमा हामीले पनि पार्टी जीवन होला स्थायी कमिटी सदस्य भइएन होला, पार्टीको महासचिव अध्यक्ष भइएन, तर पार्टी जीवन त हाम्रो छ, हामीलाई सबै कुरा चित्त बुझिया थियो र हिजो आज पनि होला र कसैलाई पनि त्यस्तो हुँदैन। तर विधिबाट जानु पर्यो, पार्टीको मिटिङमा जानु पर्यो, बैठकमा जानु पर्यो, कुरा गर्नु पर्यो, छलफल गर्नु पर्यो, आन्तरिक अन्तरसङ्घर्ष सञ्चालन गर्नु पर्यो, कन्भिन्स गर्नु पर्यो र आफूलाई त्यहाँ बहुमत सिद्ध गरेर आफ्ना कुरा स्थापित गर्नु पर्यो। विधि त्यो होइन।
हस्, म प्रेमल कुमार खनालज्यू तपाईँ कहाँ आउँछु।
हजुर हजुर,
गरिदिनु पर्ने के केपी ओलीले बाँकी के रह्यो? जे जे गर्दा पनि अब माफी दिएँ भन्दा पनि उहाँ बडा महाराज हो, हुकुम दिनुभएछ, खुसीले गतगत उहाँ भनेको छ, व्यङ्ग्य कसेको छ। मन्त्री प्रधानमन्त्रीबाट छोडेर बालकोट पुग्दा पनि सन्चो भएको छैन अर्को समूहलाई। अब गर्ने के, बाँकी के छ?
धन्यवाद। अब हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेमा मङ्सिर 23 पछाडि अथवा फागुन 23 पछाडि जुन खालको एउटा समस्या आयो, दुई समूह देखा पर्यो। फागुन 28 गते छुट्टै बैठक बोलाउने काम गर्नुभयो पार्टी अध्यक्षले। 90 जनाभन्दा बढी मान्छेलाई खबरै नगरिकन, हेर्नुहोस् कम्युनिस्ट पार्टीको बैठक नगरिकन, अनि त्यसपछि चाहिँ विधान विपरीत विधानमा नभएको व्यवस्था राखेर 23 जना मनोनयन गर्नुभयो। यी सारा निर्वाची कमिटीलाई विघटन गर्ने, यी सबै सबै गर्दै अगाडि बढ्दै जाँदाखेरिको परिणामस्वरूप हामी चाहिँ के छ भने दुई समूहमा देखा पऱ्यौँ। र यो दुई समूहको एउटा प्रकटीकरण रूप के हो त भन्दाखेरि चाहिँ अहिले अन्तर्सङ्घर्ष हाम्रो पार्टीमा दुई लाइनको सङ्घर्ष भइरहेको छ। पार्टीलाई थिति र पद्धतिबाट सञ्चालन गर्ने कि नगर्ने, यहाँले भनेको सामूहिकताका आधारमा सञ्चालन गर्ने कि नगर्ने, लेनवादी सम्भव ढङ्गले चाहिँ के छ भने सिद्धान्तका आधारमा पार्टी सञ्चालन गर्ने कि नगर्ने, अनि हाम्रो पार्टीका दृष्टिकोण सिद्धान्त अनुसार हामीले राज्य सञ्चालन गर्न हिजो गयौँ कि गएनौँ, सरकार सञ्चालन गर्दा चाहिँ पार्टीका नीति कार्यक्रमबाट म त्यसो हुनाले यी सबै विषयहरू भनेको अन्तर्सङ्घर्षका विषयहरू छन्।
त्यो हिजो त इतिहास भइसक्यो नि।
त यी अन्तर्सङ्घर्षका विषयहरूलाई चाहिँ के छ भने एक एक गरेर चाहिँ नछिमोलिकन हामी वास्तवमा चाहिँ अगाडि बढ्दाखेरि यो समस्या आएको। र अहिले पनि के छ भने ती हिजोका गल्तीहरू, कमी कमजोरीहरू, विचलनहरूलाई के छ भने चाहिँ यथास्थितिमा राखेर वा ढाकछोप गरेर अनि माथि बारदलीबाट गाली गर्ने, कहिले कहिले चाहिँ जुलुस निकाल्ने, कहिले चाहिँ ल आम माफी दिएँ भनेर भन्ने व्यक्ति को हो भन्नुहोस् न। हामी त तपाईँ हामी तिनजना मान्छे छौँ भने त हामी बसेर छलफल गर्नुपर्छ भने त एज ए लिडरसिपको हिसाबले त एउटा के छ भने बोलाएर सहमति ससल्लाह पो गर्नुपर्थ्यो।
अब बोलाउँदाखेरि त जहिले इन्कार गर्नुभयो नि त माधव नेपालले, इन्कार गर्नुभयो, पटक पटक बसौँ भन्दाखेरि उहाँले अठेर गर्नुभएको छ।
मिडियाबाट कसरी कहाँ कहिले इन्कार गरियो? सुन्नुहोस्, एकछिनलाई पाँच पाँचजना रहेको कार्यदल गठन गरिसकेपछि त्यसले रिपोर्ट तयार गरेर 10 बुँदे। यद्यपि हाम्रो बुझाइमा के छ भने त्यो कार्यदलको रिपोर्ट अझै पनि अपुरो अधुरो छ। पार्टीका मुख्य समस्याहरू त्यसले अझै पनि हल गर्न खोतल्न सकेको छैन।
त्यसमा तपाईँहरूको असहमति रहनु एउटा कुरा भयो।
सुन्न, म भन्दैछु, एकछिन म भन्दैछु,
दुईटा टप लिडरले दिएको कार्यादेश अनुसार 100% भएको सहमतिलाई माथि केन्द्रमा दुई नेताले चाहिँ मान्दैनौँ भनेर अवज्ञा गर्न मिल्छ?
सुन्नु न। त्यसो भएको हुनाले त्यो 10 बुँदे जुन प्रस्ताव तयार भयो त्यसलाई ओन गर्नुपर्छ दुई लिडरसिप, किन दुई लिडरसिपले तपाईँको त्यो गठन गरेको कार्यदल हो। त्यो मतलब चाहिँ किन केपी कमललाई बुझाउने काम भयो, माधव कमललाई बुझाउने काम भयो। त्यसका आधारमा के गर्नु पर्यो त लिडरसिपको हिसाबले चाहिँ नि पार्टी अध्यक्षले के गर्नु पर्यो, रिपोर्ट यस्तो ल्याउनु पर्यो, साथीहरूले आउनुहोस् बसौँ कुराकानी गरौँ। यो
अनि त्यसलाई त झन् वैधानिक थलो पार्टीको स्थायी कमिटी र केन्द्रीय कमिटीबाट पो अनुमोदित भयो त।
कुन बैठकबाट त्यो त होइन, त्यो होइन, जुन तपाईँले भन्नुभयो नि भर्खरै कुरा गर्नु होइन, त्यो होइन, त्यो त गुटको बैठक हो।
त्यो स्थायी कमिटी र केन्द्रीय कमिटी दसौँ उहाँले भन्दै हुन्छ नि, दसौँ बैठक।
हामी अहिले पनि के भनिरहेको छौँ, दुई समूह छ नि त, हामी सहितको सहभागितामा जब बैठक हुँदैन त्यो गुटमा परिणत हुन्छ।
ए
त्यसो हुनाले मैले के भन्दैछु भनेदेखि चाहिँ नि हजुर
तर एउटा कुरा नि, एउटा नबुझेको विषय चाहिँ प्रेमल खनालज्यू बताइदिनु।
हजुर हजुर
जस्तो हो, माधव नेपालका मान्छे, केपी शर्मा ओलीका मान्छे पाँच पाँचजना, एकजना त आमन्त्रित सहित 11 जनाको त्यो स्थायी कमिटीका सदस्य हुन् ती।
मान्छे
फेरि उनीहरूले 100% एकमत भएर तयार पारेको ड्राफ्ट एउटा पक्षलाई मान्ने हुने, त्यसको एउटा पक्ष माधव कुमार नेपाललाई त्यसमा असहमति हुने, त्यसै कारण भीम रावलले राजीनामा दिनुपर्ने, यो चाहिँ के हो?
यस
यो के हो?
ती प्रक्रियामा ऊ छ। किनभने बाहिर के भन्यो भनेदेखि कार्यदलमा सहमतिको भएको विषय मानव चाहिँ माधव नेपालले नमानेको वा अर्कोले नमानेको भनेर प्रचार गरेका, हामी त अहिले विचारसम्मको हिसाबले हामीले पठाएका छौँ पाँचजनाहरूलाई। त्यो पाँचजनाले त त्यो रिपोर्ट लिएर आउनु पर्यो नि। हाम्रो होइन, हाम्रो विचारसम्म ल्याउनु पर्यो।
ती पाँचजना सर्वे सर्वा होइन नि त्यो समूहको।
माधव नेपालले त हामीलाई के छ भने इन्भाइट गर्नु पर्यो, यस्तो खालको सहमति भयो भन्ने खालको कुराकानी गर्नु पर्यो, मतलब यस्तो आधार तयार भयो। म अघि नै भनिसकेँ कार्यदलको रिपोर्टमै अपुरो अधुरो कुरो छ।
के कुरो अरू अप्रो छ भने पार्टी लिडरसिप हिजोदेखि नै खास गरी नौौँ महाधिवेशनदेखि पार्टीको कार्यदिशा अनुसार अगाडि बढ्न सकेको छैन, पार्टी पनि सञ्चालन गर्न सकेन। र हामी चाहिँ स्पष्ट भनिरहेको थियौँ दक्षिणपन्थी अवसरवादतर्फ चाहिँ पार्टी लिडरसिप गइरहेको छ, यसले सामाजिक फाँसीवादतर्फ उन्मुख गरायो, राज्य सञ्चालन गर्दाखेरि सर्वसत्तावादी सोचमा गयो।
तपाईँहरू त कहाँ त्यति मात्रै, तपाईँहरू त दक्षिणपन्थीसँगै गला जोडिसक्नुभयो, तपाईँहरूले त दक्षिणपन्थीसँगै गला जोडेर सरकारमा जान लाग्दै हुन्छ।
हजुर हजुर, दक्षिणपन्थीको त कसरी हुन्छ, अर्काले एक्ला भनेर हुँदैन, तथ्यसँग त आउनु पऱ्यो नि त। संविधानलाई जब तपाईँको चाहिँ मिचेर संसद विघटन भएको छ अनि मतलब अध्यादेशका आधारमा राज्य सञ्चालन भएको छ भने त्यो त प्रतिगमन हो भनेर हामीले चाहिँ के भनेपछि हिजो संविधान बनाउने शक्तिहरूको बिचको सहकार्य र एकताबाट के छ भने हामीले आन्दोलन गऱ्यौँ, संसदले चाहिँ के भने मतलब अदालतले संसद पुनर्स्थापना गर्यो र त्यो अगाडि बढेको नि त।
तर यहाँ एउटा कुरा नबुझेको, उहाँ भन्नुहुन्छ विधि पद्धति र नियममा आउनु पर्यो नि त, अर्को पक्ष भन्नुहुन्छ तपाईँहरू विधिमा चलेन भन्नुहुन्छ, हो के?
त्यसो नियममा आउनुको लागि अहिले हामी बेग्ला बेग्लै दुई समूहमा छौँ, त्यसलाई चाहिँ के भने एक ठाउँमा ल्याउने काम कसले गर्नु पर्यो भने लिडरसिपले गर्नु पर्यो नि त। एकैचोटि उहाँले के गर्नुभयो भने कार्यालयको रिपोर्ट आयो अनि उहाँलाई चाहिँ बुझाउने काम भयो, अनि हर चाहिँ के छ भने आफ्नो गुटको बैठक बोलाउनु भयो उहाँले, र के भन्नु भने पार्टीको स्थायी कमिटी बैठक भनिदिनु।
गुटको बैठक कहाँ बोलाएको? अरूलाई पनि बोलाएको हो नि, उहाँहरू नगएको नि,
खोइ त त्यसो भएको भए त त्यहाँ माधव नेपाल जानु पर्थ्यो होला, निम्तो थियो भनेर हुन्छ।
जानुभयो नि त, निम्तो त थियो हो।
हिजोका कुराहरूको बारेमा के हुन्छ त? त्यसो भएदेखि सबै कुरा गरेर बैठकमै गएर सबै चाहिँ हो हल्ला गर्ने त कुरा त हुँदैन होला नि त।
अनि ती सबै विषय दस्तावेजमा आउँछ त, त्यो राजनैतिक दस्तावेज हो र।
होइन, आउँछ, आउनुपर्छ। समीक्षा के हुनुपर्छ भनेदेखि त्यो कार्यालयको रिपोर्टमा भनेदेखि विगतका कामको समीक्षा गरिनेछ उपयुक्त समय। ठिक छ, आजै नगर्नुहोस्, आजै अहिले 12 बजे गर्नुपर्छ भन्ने कुरा होइन, तर पार्टी सञ्चालन गर्दा राज्य सञ्चालन गर्दा चाहिँ जुन खालका कमी कमजोरी भयो त्यसलाई टेकेर हामीले अन्तर्विरोध सिर्जना भएको छ भनिरहेका छौँ। त्यो कुरोको अनदेखा गरेर तपाईँ अब अगाडि बढ्नुहुन्छ। मानौँ तपाईँ हामी तिनजना मध्येमा तपाईँले वा मैले चाहिँ ठुलो कमजोरी गरेको छु नि आएर हात मिलाइहाल्नु भन्ने कुरा हुन्छ। कमी कमजोरी भएको कुरा रियलाइज गर्ने खालको कुरा कहिले गर्ने त? त्यसको बारेमा चाहिँ प्रत्यारोपित हुनु पर्दैन।
अनि उहाँले माफी दिइसक्नुभयो त
कस्तो, कसलाई कसको आम माफी?
माधव कुमार नेपाल लगायतको समूहलाई,
अनि उहाँले गरेको कमी कमजोरीको बारे चाहिँ के गर्ने? कसले आम माफी दिने? उहाँ आम माफी दिने कुरा हो। कम्युनिस्ट पार्टीमा यस्ता भाषा शैली प्रयोग गर्न मिल्छ? कम्युनिस्ट पार्टीभित्र त के हुन्छ, भएका कमी कमजोरीका बारेमा बस आलोचना गरिन्छ, आत्मालोचना गरिन्छ।
आत्मालोचना गरिन्छ।
ठिक छ, माधव नेपालले कमी कमजोरी कति गर्नुभयो उहाँले देखाउनु पर्यो, अनि केपी ओलीले कति चाहिँ मतलब कमी कमजोरी गर्नुभयो भने माधव नेपाल वा माधव नेपालको विचार समूहले भन्छ होला नि त। अनि तपाईँको चाहिँ मतलब चाहिँ एउटा दुधको दुध पानीको पानी आउँछ त। अनि माथि बसेर भन्दिनँ कि मतलब चाहिँ आम माफी दिएँ मैले, आम घोषणा गरेँ भनेर भन्ने कुरा हो। त्यस अर्थमा माधव नेपालले के भन्नु भने यो राजा महाराजाको शैली भयो होइन। कम्युनिस्ट पार्टीमा त एउटा कम्युनिटी भाव हुन्छ, हार्दिकता हुन्छ, एकता हुन्छ, त्यसरी जाने होला नि त पार्टी सञ्चालन गर्ने कुराहरू।
तर अब एउटा विषय नबुझेको चाहिँ
हजुर,
तपाईँहरूले चाहिँ उहाँलाई अध्यक्ष नै मान्नु भएन जस्तो देखियो के केपी ओलीलाई।
होइन, निर्वाचित अध्यक्ष हो हिजो नौमा अधिवेशनबाट, हगि नौमा अधिवेशनबाट सुन्नु, म भन्दैछु, तर निर्वाचित अध्यक्षको हैसियतले जुन ढङ्गले कम्युनिस्ट पार्टीको अध्यक्षको हैसियतले मतलब पार्टीभित्र व्यवहार गर्नुपर्थ्यो, विधिलाई, विधानलाई, पद्धतिलाई, सिद्धान्तलाई आत्मसात गरेर हिँड्नु पर्थ्यो, उहाँ विचलित हुनुभयो होइन।
तर होइन, तपाईँहरूले आज जे व्यवहार देखाइराख्नु भएको छ त्यसको अर्थ
एउटा हो कि होइन, कसले हटाएको छ?
उहाँ अध्यक्ष होइन आजको दिनमा।
हटाएको छैन। तर अध्यक्षको हैसियतले जुन खालको भूमिका निर्वाह गर्नुपर्थ्यो, विधिसम्म ढङ्गले, पद्धतिसम्म ढङ्गले जुन रोल प्ले गर्नुपर्थ्यो नि, रोल प्ले नगरेको कारणले अध्यक्ष होइन भन्ने अर्थ लाग्दैन। अध्यक्ष पनि हो, तर रोल प्ले के भइरहेछ त भनेदेखि विधिसम्मत भएको छैन, सिद्धान्तसम्मत भएको छैन।
तर तपाईँहरूले त उहाँहरूलाई सीमित के गरिदिनु भएको छ भने नि, बहिष्कार, जे पनि बहिष्कार बहिष्कार गरिदिनु भयो, यतिसम्म कि अर्को पार्टीको सभापतिलाई आजको दिनमा अब यो प्रधानमन्त्री पद किस्तीमा बुझाउने हो र कसैलाई भन्नुहुन्थ्यो तपाईँहरू, आजको दिनमा कङ्ग्रेसको सभापतिलाई किस्तीमै बुझाइदिनु भएको छ तपाईँहरूले प्रधानमन्त्री पद। तपाईँहरूले गरेको बहिष्कार र व्यवहारले चाहिँ उहाँ कुनै एउटा गुटको मात्रै अध्यक्ष जस्तो, पार्टीको अध्यक्ष होइन जस्तो व्यवहार देखिन थाल्यो। यो आफ्नो पार्टी अध्यक्षका प्रतिको अपमान भएन?
मतलब अब काङ्ग्रेसको सभापतिलाई मतलब प्रधानमन्त्री बनाएको, सरकार बनाएको भन्ने कुरा अर्थ लिनु हुँदैन।
व्यवहार त त्यही देखियो।
पाँच दलीय गठबन्धनले संविधानमा कु भयो, संविधानमा प्रतिगमन भयो, संविधानमा कुल्चेर प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्ने काम गर्नुभएको थियो। हामीले राजनीतिक सङ्घर्ष पनि गऱ्यौँ, प्रतिनिधि विरोधी आन्दोलन सञ्चालन गऱ्यौँ संयुक्त ढङ्गले, र अदालतमा पनि गएका थियौँ हामी कि 146 जना सांसदहरू गएर त्यो चाहिँ के छ भने आवेदन गरेका थियौँ। सर्वोच्चले त्यो चाहिँ पुनर्स्थापित गरिदियो। त्यसपछि सरकार गठनको प्रक्रिया अगाडि बढ्यो। सरकार गठनको प्रक्रिया अगाडि बढ्ने क्रममा चाहिँ हामीले समर्थन गरेको कुरा, किन संसद जोगाउने कष्टमा हामीले संयुक्त भएर गरेका थियौँ। र अब सरकारको विश्वासलाई यदि दिएन भने त यो सरकार पनि टिक्दैन नि, फेरि संसद विघटन गर्नुपर्छ। हामी के चाहन्छौँ भने फिफ्थ टर्म पार्लियामेन्टको पक्षमा छौँ हामी अहिले पनि। त्यसो भएको हुनाले हामीले गरेको थियौँ। यहाँ के आरोप लगाइँदैछ भने कि काङ्ग्रेसलाई सहयोग गरेको, उसो गरेको भन्ने कुरा भइरहेको छ। आफ्नो पार्टीको मतलब अध्यक्षले जब संविधानलाई मतलब चाहिँ उ गर्ने काम गरेको छ भने स्वाभाविक ढङ्गले लोकतान्त्रिक शक्तिहरूले चाहिँ के छ भने जुन ढङ्गले एउटा वाद प्रतिवाद गरेर चाहिँ मतलब अदालतमा जाने काम भएको छ, त्यो रक्षाका लागि हेर्नुहोस्।
आजका दिनसम्म हामीले थाहा पाएको कम्युनिस्टको प्रमुख प्रतिस्पर्धी वा प्रतिद्वन्द्वी कङ्ग्रेस, यसमा त दुई मत छैन। तपाईँहरूका राजनीतिक प्रतिवेदनमा पनि बारम्बार तिनै कुरा आएका छन्। अनि पुँजीवादी एउटा शक्तिलाई तपाईँहरू काखा च्याप्ने अवस्थामा पुग्नुभयो, किस्तीमै बुझाउनु भयो त।
होइन, यो कङ्ग्रेस त यस्तो छ, हामीले के भन्ने आएका छौँ नि, त्यसले पूँजीपति
त्यति मात्रै होइन, तपाईँहरूले त दक्षिणपन्थी नै भन्नुहुन्थ्यो।
ठिक छ, पुँजीपति वर्गै प्रतिनिधित्व गर्दै आएको छ, उसको क्लास क्यारेक्टर त्यस्तो खालको छ, त्यो वर्गको प्रतिनिधित्व गर्छ। यद्यपि त्यो डेमोक्रेटिक पनि हो, लोकतान्त्रिक पनि हो भनेको छ र हिजोका डेमोक्रेटिक मुभमेन्टहरूमा सबैमा के नेपाली काङ्ग्रेसको भूमिका हुँदै आएको छ। 7 सालको कुरा गर्नुहुन्छ कि 36 सालको कुरा गर्नुहुन्छ कि 46 सालको
भनेको केपी ओलीभन्दा सक्षम शेरबहादुर देउवा भन्ने तपाईँहरूको।
भन्दा होइन, केपी ओली कमरेडले जुन ढङ्गले प्रतिगमनको दिशामा देशलाई लैजानुभयो, 62 63को आन्दोलनलाई मतलब चाहिँ समाप्त पार्ने दिशामा जानुभयो, सर्वसत्तावादी हिसाबले तपाईँ राज्य सञ्चालन गर्ने काम गर्नुभयो, त्यसको खिलाफमा चाहिँ भने लोकतान्त्रिक शक्तिहरू त्यो ठाउँमा आउने भयो नि त।
ए
काङ्ग्रेस आयो, माओवादी आयो, समाजवादी पार्टीहरू आए, राष्ट्रिय जनमोर्चा आयो। अब यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ त भन्दाखेरि हामीले त्यो खालको त्यो कस्टमा चाहिँ के भने सहकार्य गरिरहेका छौँ, गरेको हेर्नु।
खैर तपाईँसँग आउँछु म। रेवती रमण भण्डारीजी, जस्तो विधि प्रक्रिया र नियमको कुरा तपाईँले बारम्बार उठाउनुभयो, तपाईँहरूबाटै बारम्बार मिचिएको रहेछ। गुटको बैठक बसेर कार्यदलको ड्राफ्टलाई अनुमोदन गरिदिने, त्यो त एमालेको बैठकै होइन उहाँले भनिसक्नुभयो।
होइन, यो चाहिँ राजनीतिमा हदैसम्मको चाहिँ के भने गलत कुरा हो, हदैसम्मको। एउटा कुरा म भनौँ, अब केपी ओलीलाई कमरेड माधव कुमार नेपाल जो म आज पनि नेता मान्छु समूहले, अनि केपी ओलीलाई के बाँकी राखेको छ? प्रतिगमनकारी, अहिले पनि भन्नुभयो प्रेमल कमरेडले भन्नु प्रतिगमनकारी, त्यो भने के? राजतन्त्र फर्काउने भने होइन प्रतिगमनकारी भनेको। संविधानमा के अरे संसद विघटनको व्यवस्था छैन। संसद विघटनको व्यवस्था नभएको भए स्थानीय तहको जस्तो लेखिने थियो नि त संविधानमा। स्थानीय तहमा के लेखिएको छ? कार्यकाल 5 वर्षको हुनेछ। त्यस्तै विशिष्ट खाले परिस्थिति आए 6 महिना पछि चुनाव गर्न सकिन्छ लेखियो नि। संविधानको धारा 86 मा के लेखियो? अगावै विघटन भएपछि। त्यसो संविधानै प्रतिगमनकारी भन्नु पऱ्यो नि, प्रतिगामी संविधान भन्नु पऱ्यो नि त। संविधान यति 1 2 होइन, राष्ट्र हामी जुन प्रणाली मुलुकमा अपनाएका छौँ, हाम्रो जस्तो संसारका जुनसुकै मुलुकमा प्रणाली, प्रधानमन्त्री राष्ट्रको कार्यकारी प्रमुखले म पुनः जनताको ताजा जनादेशमा जानुपर्छ, आवश्यक छ, अब पनि यो संसद कायम रहिरह्यो भने के भइरहेछ अहिले?
त्यहाँ जाने बाटो बाध्यताको थियो या जबरजस्ती पुग्यो भन्ने अर्थ होला नि त।
एक वर्ष संसद त अस्ति विघटन भयो, के अरे पुनर्स्थापना गर्दै होइन फागुन 11 गते, त्यसपछि संसदले काम गर्यो। अहिले पनि सुन्न थालिसक्यो, हो होइन थाहा छैन। यो अस्ति चाहिँ के भनेदेखि विश्वासका महत्त्वमा फ्ल्याटहरू चाहिँ के भनेदेखि प्रदान गर्ने कति करोड रुपियाँको किनबेच सुरु भयो भन्ने कुरा आइसक्यो। प्रतिगमन भयो कि भएन? प्रतिगमन भन्दिनँ, प्रतिगमन भनेको पुनः यो संविधान च्यातेर अर्को हिजोको चाहिँ संविधान ल्याउने या पुरानो राजतन्त्रलाई फर्काउने कुरा प्रतिगमन, यति गम्भीर आरोप लगाइदिने। अनि एउटै पार्टी हुँ भन्ने, एउटै पार्टीको मान्छे नेता हुँ कार्यकर्ता हुँ भन्ने, अनि पार्टीको मिटिङमा नजाने, पार्टीको मिटिङमा गएर त्यो दस्तावेजको बारेमा बाहिर दुई पार्टीको यो के, त्यसो भए त भन्नु पऱ्यो नि हामी अलग पार्टी हौँ भनेर। दुई पार्टीको एकीकरण गर्न आँटेको जस्तो, दुईटा पार्टीको बिचको कार्य एकताको छलफल चलिरहेको जस्तो, 10 बुँदे सहमति पनि मान्दिनँ अरे। अनि बाहिरैबाट बोलाउँदा केपीले बोलाउनु भएन, अध्यक्षले बोलाउनु भएन, के अरे माधव कमरेडलाई मेरिएट होटलमा कतिपल्ट बैठक भयो, बालुवाटारमा जान्न भन्नुभयो, हस् त भइगयो, तपाईँ कहाँ आउने त भन्दा ल मेरिएट होटलमा आउनु, लु आउनुहोस्, त्यो पनि मानेकै छ। कार्यदल बनाऊ बनाऊ बनाऊ, केपी ओली तयार हुनुभयो कार्यदल बनाउन। कार्यदलले सर्वसम्म ढङ्गले दुई पक्षका बिचको कार्यदलले सर्वसम्म ढङ्गले, त्यसमा पनि केपी ओलीलाई चित्त नबुझे थुप्रै कुरा होला नि त, त्यो पनि कार्यदलको 10 बुँदे प्रस्ताव पनि केपी ओली पार्टीले मान्न तयार भयो। अब यस उप केन्द्रीय कमिटी स्थायी कमिटीको दसौँ पुरानै दसौँ केन्द्रीय कमिटी बैठकमा अब त्यसमाथि छलफल गरौँ न त, त्यो पनि केपी ओली तयार हुनुहोस्।
तर गुटको बैठक भयो।
अनि अब त्यसलाई गुटको बैठक भन्ने, पार्टीको अध्यक्षको निर्देशनमा महासचिवले बोलाएको विधान बमोजिमको बैठक, जहाँ सबै केन्द्रीय सदस्यलाई खबर गरिएको छ, आमन्त्रण गरिएको छ, सूचना गरिएको छ, त्यहाँ गएर छलफल नगर्ने के देखिन्छ भने उहाँहरू यति धेरै पर पुग्नु कि केपी ओलीलाई माधव कमरेड समेतले सडकबाट अध्यक्षबाट हटाएको होइन, दलको नेताबाट हटाएको होइन, त्यो पराकाष्ठको काम त गर्नुभयो नि त। अब उहाँहरूलाई अप्ठ्यारो लाग्ला बेग्लै कुरा हो, यो चिज देशभरि कार्यकर्ताले हेरिरहेका छन्। काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउन तयार, ल मानिलियो अब उहाँहरू कति अप्ठ्यारोमा साथ फेरि उहाँलाई अप्ठ्यारो अहिले के होला भने पार्टी हामी भोलि नै एकदम सबै एकता भयौँ। अब आगामी चुनावमा एमाले के भनेर काङ्ग्रेसलाई भन्छ, यो सरकारले राम्रो काम गरेन, यो सरकारले के गर्यो, बेइमानी गर्यो, फटाइ गर्यो, गलत काम गर्यो, उचित काम गरेन भन्नु पर्ला नि। अनि आफैले बनाएको सरकार विरुद्ध बोल्ने हैसियत त्यति रहँदैन।
अप्ठ्यारो उहाँहरू पर्दै हुनुहुन्छ, गलत काम उहाँहरूले गर्नुभएको छ।
त्यो त पार्टी एक रह्यो भने न हो।
पार्टी एक, हामी त अहिले पनि एक रहन्छै भन्ने कुरा विश्वस्त छौँ, रहोस् भन्ने कामना गरिरहेका छौँ। ती गल्ती कमजोरीलाई सच्याएर आत्मालोचना गरेर समीक्षा गरेर गरौँ, ठिक छ त। केपी ओलीलाई सर्वसत्तावादी भन्नुभयो, अहिले आरोप लगाउनु के सर्वसत्ता? आउनुहोस् न त छलफल गर्नु मिटिङमा, बुदाका ढङ्गले दस्तावेजीकरण गरौँ न, छलफल गरौँ न, त्यहाँ ती छलफललाई रेकर्ड गरौँ न, महाधिवेशनको मञ्चमा लैजाउँ न त्यो विषयलाई। केपी ओलीले सर्वसत्तावादी हो कि प्रतिगमनकारी हो कि होइन भन्ने कुरा के अरे 8-10 जना चाहिँ के भने 10, 15, 20 जना चाहिँ के भने ठुला भनिएका नेताहरूले भनेर मात्रै हुन्छ कि हजारौँ हजार लाखौँ देशका कार्यकर्ताले भन्ने हो? कार्यकर्ता केही पनि होइनन्। महाधिवेशनको थलो भोलि आउँदैन, महाधिवेशन समीक्षा गर्छन् नि कार्यकर्ताले। माधव नेपाल कमरेड माधव नेपाल र उहाँको समूहले हदैसम्मको
महाधिवेशन पनि त तपाईँहरूको 76मा सकिसक्यो हुनुपर्ने थियो, 2 वर्ष त गुज्रियो, तत्काल गर्दा भयो होला नि त।
त्यो त विशेष भयो। मङ्सिरमा महाधिवेशन निर्णय अस्ति भएको थियो, फेरि अब 10औँ केन्द्रीय कमिटीको बैठक अहिले फेरि सुरुवात गर्नुपर्ने हुनाले फेरि निर्णय गर्नु पर्यो। गरौँ न महाधिवेशन, कार्तिकमै गरौँ, मङ्सिरमै गरौँ।
त्यसो उहाँहरूको मनसाय के हो त, के बुझ्नुभयो तपाईँहरूले?
होइन, उहाँहरूको मनसाय के भन्छ भने बाहिरैबाट देखियो नि, विभिन्न अनौपचारिक ढङ्गले कुरा आएन, बाहिरै बसेर बार्गेनिङ गर्ने, पार्टीमा भित्र बहुमत चाहियो अरे।
त्यो भनेको के हो? मकसद र नियत लास्टमा निष्कर्ष के हो?
होइन, मकसद नियत भनेको चाहिँ के हो भनेदेखि पार्टीलाई हैरान पार्ने, दुःख दिने, अन्तिममा न्याक्ने, त्यहाँ कब्जा गर्न सक्ने मनस्थिति के तयार भयो भने कब्जा गर्ने, कब्जा गर्न नसकिनु अर्को बाटो खोल्ने जस्तो देखिन्छ।
पुग्ने
यो उचित र अर्को बाटो अब अनेक बाटो होला, त्यो सबै कुरा त अहिले अब जम्मै कुरा नभनौँ, अरू कुनै बाटो होला।
अर्को बाटो भनेको, अर्को बाटो भने ए
यो भनेको कुरा यो हदैसम्मको लचकताको नाममा केपी ओली वा पार्टी, केपी ओली अध्यक्ष कमरेड मात्रै होइन, पार्टी के बाँकी रह्यो? निष्कास, आफूलाई निष्कासन गर्ने माधव नेपाल कमरेड समूहलाई माधव कमरेडले आसमा केपी ओलीलाई बसौँ भन्नुभएको छ, एकचोटि छलफल गरौँ भन्नुभएको छ, अध्यक्ष भइसक्यो पटक पटक फोन गर्नुभएको छ, पटक पटक बस्न छलफल गर्न तयार हुनुभएको छ। के बाँकी छ? दुईमा फर्किनुहोस् भन्नुभयो, दुईमा फर्किनुभयो। 13औँ कमिटी केन्द्रीय कमिटी त्यो गुटको भयो भन्नुभयो, ल ठिक दसैँमा फर्किन तयार हुनुभयो। अब त्यो बैठकमा गएर छलफल गर्नु परेन। बहुमत केपी ओलीको चाहिँ के भने त्यहाँ भएको केन्द्रीय कमिटीमा अहिले जति सदस्य हुनुहुन्छ केपी ओलीका निजी या माधव नेपालका निजी सदस्य केन्द्रीय कमिटी सदस्य त होइन नि त। बैठकमा गएर आज केपी ओलीको भनाइ ठिक छ भन्ने सदस्यहरूलाई माधव कमरेडले आफ्ना दमदार तर्कका साथ साँच्चै म चाहिँ ठिक छु भन्ने कुराका साथ त कन्भिन्सबाट आफ्नो पक्ष ल्याएर बहुमत बनाउनुहोस् त बाबा। पार्टीको प्रक्रियाबाट बहुमत सिद्ध गर्ने कि बाहिरैबाट चाहिँ के भने चाहिँ मलाई यति चाहियो भनेर मेरो बहुमत छैन त्यहाँ जान्न भन्ने कसरी के गर्न सकिन्छ? के गर्न बाँकी छ केपी ओलीले? अब भन्दा भन्दा यथास्थितिवादी, प्रतिगामी, दक्षिणपन्थी भनिदिनुहुन्छ।
प्रेमलक्ष्मी
अनि पार्टीको अध्यक्ष पनि मान्ने, पार्टी पनि मान्ने, दक्षिणपन्थी, अवसरवादी, घोर दक्षिणपन्थी, प्रतिगामी भनेर आरोप पनि लगाइरहने। यो डबल स्ट्यान्डर्ड, दुईवटा स्ट्यान्डर्ड त कायम गर्नु भएन नि त।
द्वै चरित्र त तपाईँहरूको भयो भन्ने आयो कुरा।
होइन, ठिक छ। अब यसो छ, यो चाहिँ के छ भने हाम्रो पार्टीको विधि पद्धतिबाट हल गर्ने विषय हो होइन, आलोचना गरिएको विषय हो। सुन्नुहोस्, यी विषयहरू अब शब्द जार्गन हुन् कि के हुन् थाहा छैन। पार्टीको लिडरसिप दक्षिणपन्थी अवसरवादतर्फ उन्मुख भयो, यसले सैद्धान्तिक वैचारिक विचलन गर्यो, पार्टीको नौ कार्यदिशा मतलब महाधिवेशन कार्यदिशाले यसले आत्मसात गर्न सकेन, चुनावी घोषणापत्र अनुसार यसले राज्य सञ्चालन गर्न सकेन।
त्यो विगत भयो, वर्तमानमा पार्टीभित्रै गएर
तर त्यसो म एकछिन भन्दैछु, त्यसपछि त्यसो भएको हुनाले यी विषय हामीले भनिरहेका छौँ। त यो कुरा के भने आलोचनाको विषय, आत्मालोचनाको विषय हुनसक्छ। हामीले यो कुरा हामीले लाग्यो, हामीले यो कुरा भनिरहेका छौँ, हो कि होइन भन्ने कुरा त के भने हामी रियलाइज गरौँ, छलफल गरौँ, बसौँ, कहाँ डिबेट भएछ, कहाँ विचलन भएछ नीतिमा, विचारमा, कार्यक्रममा, सिद्धान्तमा भनेर एक आपसमा रियलाइज गर्ने विषय थियो हो भन्ने कुरा अहिले पनि लागिरहेको छ।
तर मूल मकसद चाहिँ यहाँहरूको के आयो भन्दा उहाँले लगाएको आरोप सके पार्टी कब्जा गर्ने, नसके अर्को बाटो ताप्ने अन्तिमसम्म त्यो आयो।
हजुर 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 हजुर। अब यसो छ, हामी युनिफाइड मतलब नेकपा एमालेको पक्षमा छौँ अहिले भने, किनभने नेकपा एमाले यतिखेर होइन, सुन, नेकपा एमाले यतिखेर राष्ट्र,
व्यवहारले देखिएन नि त। यो दुई नेताको समस्या हो कि साँच्चै त्यो भित्रको विधि प्रक्रिया र पद्धतिको समस्या हो?
म चाहिँ त्यसो ठान्दिनँ। अहिले मान्छेहरूले भन्न चाहिँ कतिपय मान्छेले दुई नेताको इगोको कारणले गर्दाखेरि अथवा झल्न के अरे मतलब चाहिँ माधव नेपालको इगो वा चाहिँ केपी ओलीको दम यो खालको लागेको छ।
तर कतिपय कुरा त घटनाक्रमले पुष्टि गर्छ नि।
तर लिडरसिप सुन्नु
उहाँहरूभन्दा तलको दोस्रो तहका नेता बीच सर्वसहमति जुट्छ एकताको विषयमा, दुई नेता एकअर्कालाई देखि नसक्ने भाउन्न छुटे जस्तो हुने।
त त्यसो त यसो छ, मैले अघि नै भने दोस्रो तहका नेताले जो कार्यालय रिपोर्ट तयार गर्नुभयो नि, त्यहाँभित्र पार्टीको मुख्य समस्यामा छिर्नै चाहनु भएन, साइड हुनुभएको छैन।
जुन अघि हामीले चर्चा गऱ्यौँ नि, पार्टीभित्र जे जस्तो समस्या आयो नि, दुईमा फर्केर मात्रै समस्या समाधान हुने भए त किन दुईमा तपाईँ फर्किने कुराले नै समस्या समाधान हुने भने त यत्रो तपाईँले आन्दोलन गर्नु परेको कुरा।
त्यही त दुईमा फर्क्यौँ हामी भन्नुभयो, दशौँ केन्द्रीय कमिटीमा फर्क्यौँ भन्नुभयो, जे जे भन्नुभयो सबै मान्य, तर उहाँले
त फर्किँदा के गर्नुभयो भने उहाँले नेकपाबाट आउँदाका चाहिँ पाहुनाहरू लिएर आउनुभयो।
मनोनित गर्ने व्यवस्था अन्तर्गत भन्नुभयो
छैन, विधानमा नेकपा एमालेको 9 महाधिवेशन पारित भएको विधानमा सब टाइट भइसकेको छ। टाइट कि 202 जना त्यो निर्वाचित जुन कमिटी हो त्यसमा कुनै पनि मतलब सङ्ख्या छैन। हेर्नुहोस्, पाइँदैन।
अब मनोनित थप्न पाइन्न।
जेठ 2 सम्मको विधानले त्यो थप्नै पाइँदैन हेर्नुहोस्। त्यसलाई कि चाहिँ हाम्रो पार्टीको महाधिवेशनले नै विशेष निर्णय गर्नुपर्ने हुन्छ होइन, तर अहिले थप्न पाइँदैन। अहिले हाम्रो मुख्य जिकिर भनेको के हो त भनेदेखि त्यसरी मतलब पाहुना चाहिँ ल्याएको मान्छे ल्याएर थपिहाल्नुभयो हो।
तर पार्टीमा कुरा मिल्दा चाहिँ निर्णय हुने अनि पछाडि त्यसलाई विधि विधान मिलाएको देखिन्छ, मन नमिल्दा चाहिँ विधि अनुसार नै गर्नु पर्यो भनेर।
हेर्नुहोस्, हो देखिन्छ। त्यसो हुनाले हामी के भन्छौँ भने दुईको अवस्थामा आउँ, त्यो 23मा जो थपिएको छ त्यो विधानअनुसार छैन। त्यो एउटा के छ भने के कति थप्नुपर्ने, को मान्छे प्रवेश गरेको, सबै कुराको चाहिँ एउटा हिसाब किताब गरेर कति मान्छे मनोनयन गर्नुपर्ने हो कि होइन भन्ने बारेमा
समस्या चाहिँ ती 23 जनाले भाग खोज्दिन्छन् भन्ने पनि हो।
त्यसो होइन, तर त्यो विधिबाट निर्णय गरिएको छैन।
अर्थात् ती संस्थापन खेमामा परे भोलि उता बहुमत हुँदाखेरि त हामी अल्पमतमा पर्छौँ भन्ने हो।
त्यसो हुनाले त नेकपाबाट उहाँले धुम्बराई जानुभयो, नेकपा मतलब एमालेका पूर्व एमालेलाई आऊ भनेर भन्ने जानुभयो, प्यारालल कमिटीहरू बनाउँदै जानुभयो, नेकपा हुँदैमा बनाएका छन् नि त। त्यस क्रममा चाहिँ यो 23 जनाको प्रसङ्ग आएको। त नेकपा एमाले नै यदि निर्णय गर्नुपर्छ भने त हामी सहितको सबैको सहभागिता निर्णय गर्नुपर्ने होला नि, कोही बात छैन। अरू पार्टीबाट हाम्रो पार्टीमा हुनुपर्छ।
निर्णय प्रक्रियाको स्वामित्व सबैको हुनु पर्यो भन्नु।
यस एउटा पहिलो कुरो यसमा समस्या छ। अहिलेको 10 बुँदे मतलब विषयले पनि यो विषयलाई सम्बोधन गरेन भन्ने हाम्रो भनाइ हो,
निर्णय प्रक्रियामा सबैको सामूहिक सहभागिता वा स्वामित्व हुन्न कम्युनिस्ट पार्टीमा?
यो चाहिँ कस्तो फेरि डबल स्ट्यान्डर्ड कुरा क्या, विधि कुरा।
कसरी?
त्यो 2075 साल जेठ 3 गते बसेको केन्द्रीय कमिटीको बैठकले 38 जना थप्ने विधान व्यवस्था थियो। 10% अगाडि नै मेची महाकाली अभियानको बेलामा नै पुरा गरिसकेको थियो त। माधव नेपाल त सहमत भएर 38 जना भएपछि केन्द्रीय कमिटीको अब विशिष्ट परिस्थितिमा के हो भने 38 जना थपियो नि त, 203बाट 38 पुग्यो होइन, 41 पुग्यो होइन, 38 जना चाहिँ विधि प्रक्रियामा थियो। 38 जना थप्ने व्यवस्था विधि जुन सर्वसम्मत निर्णय भयो, अब त्यो नेकपा एमालेको केन्द्रीय कमिटी त्यो कायम भयो, त्यसको 10% थपिएको अहिले डबल कुरा गर्न हुन्छ? अब आफूलाई मन लागेको भए किन विधिमा मान्नु माधव कुमार त्यति बेला?
डबल कुरा हो यो।
होइन।
38 जना होइन, 38 जना थप्ने आफ्ना मान्छे, आफूले भनेका मान्छे त्यति बेला उहाँले चाहिँ के भने बराबर झन्डै झन्डै बराबरको हैसियतमा राख्न सफल हुँदा गैर वैधानिक व्यवस्था 38 जना थप्न तयार हुने त्यसलाई मान्ने 38 जनाका पार्टीको सर्वसम्मत हिसाबले गएर जति बेला एमालेको विधान कोल्याप्स हुँदै थियो, म भन्दैछु एमालेको विधान कोल्याप्स हुने बेलामा थपिएको 38 जना सहितको केन्द्रीय कमिटी एमाले केन्द्रीय कमिटी हो कि होइन सर्वसम्मतले गरेको?
अनि यो तपाईँको अनुकूल र प्रतिकूलको व्याख्या किन हुन्छ प्रेमल खनालजी?
अब अहिले नयाँ परिस्थितिमा 10% थपियो त फेरि।
किन किन अनुकूल र प्रतिकूलको व्याख्या किन?
जेठ 2मा जानु भनेको 38 जना भन्ने खालको कुरा होइन, 202कै उसमा जानुपर्छ। जेठ 2मा जानु भनेको उहाँ हाम्रो रेवती कुमारले भन्नुभयो जस्तो 38 जनाको कुरा होला, 23 जनाको कुरा होला, वा अरू पनि कति कुरा होला नि त, कति थप्नुपर्ने होला। त यी सबै बारेमा समग्रमै तपाईँको प्याकेजमा निर्णय गर्नुपर्ने हुन्छ। अनि मात्रै त्यसपछि यसलाई कुन उसबाट उहाँले भनेको कुन विधिबाट इन्डोर्स गर्ने हो, विधान अधिवेशन बोलाउने हो कि के गर्ने भन्ने बारेमा अनि पछि हामी बसेर सल्लाह गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
अनि म एउटा कुरा म अझ विधिको कुरा प्रेमल कमलले गर्नुभयो, म विधिको कुरा चाहिँ बाहिरै होटलमै विधिबाट टुङ्ग्याउने कुरा मात्रै विधिको कुरा हुन्छ।
हजुर,
एउटै पार्टी हौँ, त्यही पार्टीको वरिष्ठ नेता हामी भनिरहनु भएको छ माधव कमलले भने त्यो पार्टीको बैठकमा नजाने, त्यहाँ फरक मत दर्ज नगर्ने, त्यहाँ आफ्ना विचार दस्तावेजीकरण नगर्ने, के फरक पर्छ?
त्यो गर्दा के बिग्रिन्छ?
होइन, इमान्दार विधिको कुरा गर्ने हो भने, के अरे प्रक्रियाको कुरा गर्ने हो भने, सही कार्यशैलीको कुरा गर्ने हो भने केन्द्रीय कमिटी अध्यक्षले बोला आदेश निर्देशनमा महासचिवले बोलाएको केन्द्रीय कमिटी बैठकभित्र गएर दुई लाइनको अन्तरसङ्घर्ष चलाउने कम्युनिस्ट आन्दोलनको कम्युनिस्ट पार्टीको आधारभूत के भनेदेखि वैधानिक प्रक्रिया हो। यहाँ हाम्रोमा मात्रै होइन, ए बाहिर होटलमा ल के अरे विभिन्न पार्टी प्यालेसहरूमा बसेर विधि खोज्ने,
पार्टीभित्रै गएर त बैठकमा गएर के हुन्छ?
पार्टीभित्र हिम्मत छ भने, आफूसँग त्यो तागत छ भने त्यहाँ भएका केन्द्रीय सदस्य कन्भिन्स गरेर बहुमत साबित गर्नुहोस्।
हिम्मत छ भने
विधि त्यहाँबाट के कमिटीको बैठकमा विधि प्रक्रियालाई
भनेपछि बैठक जाने हिम्मत पनि
त्यसो भए
स्थापित गर्नुहोस् न।
तागत पनि छैन।
त हेर्नु न यहाँ कस्तो
विधि प्रक्रियालाई विस्थापित गर्ने कुरा नगरौँ। पार्टीको बैठकमा बसेर विधि प्रक्रियालाई स्थापित गर्ने प्रक्रियालाई स्थापित गर्नु पर्दैन। चित्त बुझेको थिएन हामीलाई पनि। माधव कुमार महासचिव भएको बेला प्रतिगमन आधा सचिव भनेको देशभरिका मान्छेलाई चाहिँ के भने चित्त बुझाएको थियो। दक्षिणपन्थी घोर अवसरवादी भनेर गाली आयो, कसैले गरेन नि त उहाँलाई। झलनाथ खनाल अध्यक्ष भएको बेला एमालेलाई माओवादीकरण गरियो भने चाहिँ देशव्यापी रूपमा गर्थ्यो, तर उग्र वामपन्थी झलनाथ खनाल त भनेन नि कसैले पनि। हरेकपल्ट पार्टीको प्रमुख नेता भइरहेका बेला उहाँका बारेमा अनेकौँ प्रश्नहरू सधैँ सग्लो सधैँ राम्रो भएका छैनन् इतिहासमा। सिपी मैनाली महासचिव भएको बेला उहाँलाई सडकमा उ गरियो, सिपी मैनालीले यही खोज्नुभयो 39 सालमा पार्टीबाट थपक्क उहाँलाई चाहिँ कारवाही भयो, महासचिव हटाइयो, उहाँले स्वीकार गर्नुभयो। त्यस कारणले विधि र प्रक्रियाको कुरा गर्ने, बैठकभन्दा बाहिर गएर चाहिँ बिच के यो भएन त्यो भएन भनेर चाहिँ के भनेदेखि रोइक्राइ गर्ने कुरा होइन नि त। यो चिजलाई स्थापित गरौँ, विधि प्रक्रियालाई कमिटी प्रणालीबाट स्थापित गरौँ, विधिबाट स्थापित गरौँ।
मतलब के भन्न खोज्दै हुन्छ त?
अच्छा ठिक छ। अब नि मतलब अलिकति हामीले प्रक्रिया मतलब हामी पार्टी कार्यकर्ताले पनि नेताले पनि बुझ्नुपर्ने र सिङ्गो पार्टी प्रमुखले बुझ्नुपर्ने के कुरा छ भने हामी दुई किनारामा बस्यौँ, दुई समूह भयौँ
भयो, तर एउटै बैठक डाक्दा पनि उहाँ जानु भएन।
सुन्नुहोस् न, म भन्दैछु। त्यसपछि कार्यदल गठन भयो, रिपोर्ट तयार भयो, अनि तपाईँको चाहिँ आँखा चिम्लिएर गएर तपाईँको अनि आफ्नो गुटको बैठक बोलाएर चाहिँ कार्यदल विघटन गर्ने काम गर्नुभयो। गर्नु पर्थ्यो के भन्नुहुन्छ भने 10 जना कार्यदलका सदस्यहरूले 2 जना नेतालाई ढोका थुनेर चाहिँ ल हामीले लिएर आयौँ, तपाईँहरू यो यहाँबाट भित्रबाट के बाहिर निस्किन पाउनुहुन्न, यी बसेर छलफल गर्नुहोस्, योभन्दा अरू कुरा यति कुरा हामीले निकाल्यौँ होइन, दुधको दुध पानीको पानी बनायौँ, तपाईँहरूको कुरा केही भएदेखि ल ढोका थुनेका छौँ हामी, भित्र बस्नु भनेर 10 जना मान्छेले के छ भने भन्नु पर्थ्यो, वा कुनै मध्यस्थ राखेर झलनाथ खनाल वा चाहिँ वामदेव गौतमलाई समेत राखेर के छ भने उहाँले मध्यस्थको काम गर्नु पर्थ्यो। तर बाहिर के गर्नु, सबभन्दा पहिला के भने कार्यदल विघटन भएको कुरा गरिदिनु भयो र 10 बुँदे चाहिँ अब हामीले अन गऱ्यौँ भनेर निर्णय गर्नु, एकतर्फी निर्णय गर्नुभयो। हाम्रो समस्या यहीँ हो। अहिले पनि समस्या के हो भने 10 बुँदे प्रस्ताव अपुरो अधुरो छ, आफैमा ठिकै छ, यो कुरा छँदैछ, तर दुई नेताले बस्नुहोस् न ढोका थुनेर
तर बैठक चाहिँ जानै डराउने, तागतै नहुने,
होइन, कहाँ हो त्यो हो। त्यसो भने प्रक्रिया यहीँ त्रुटि भइसक्यो। 10 बुँदे आयो अनि हतार अनि तपाईँलाई
अनि प्रक्रिया केलाई स्वीकार्ने? आफ्नै समकालीनका विरुद्ध त विभीषण भए जस्तो विभीषण बनिदिने है, आफ्नै सहकर्मीका विरुद्ध विभीषण बन्ने, शत्रुलाई बोकेर सत्तामा पुर्याउने, तपाईँहरूले लगाउने शत्रु पक्ष त कङ्ग्रेस हो नि त, विगतमा प्रतिस्पर्धी प्रतिद्वन्द्वी सत्तामा पुर्याउने।
होइन सुन्नु न भूपाल सर, हो गणतान्त्रिक आन्दोलनमा पनि त्यो शत्रु नै भनेको थियौँ हामीले, सँगै हिँडेका थियौँ हामी होइन, राजतन्त्र विरोधी आन्दोलनमा पनि त्यो शत्रु नै भनेको थियौँ हामीले, सँगै हिँड्नु परेको थियो।
अनि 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 आजको दिनमा अनि पार्टी अध्यक्षको खुन खैरो नरहने गरी, ध्वस्त पार्ने गरी बाहिर बसेर उहाँको बदनाम गराएको छ।
थोरै निवेदन मात्रै गरौँ यहाँलाई कि कार्यदलका सदस्यहरूले के भन्नुभयो भने कृपया बैठक बस्न हतार नगरिदिनुहोस्, दुईजना बस्नुहोस् बस्नुहोस् भनेर भीम रावलले भनेको छैन कि घनश्याम भूषालजीले भनेको छैन
अनि त्यो त सार्दै सार्दै त्यस दिन पुर्याएको हो नि त 3 गते।
होइन। त्यसो हुनाले त त्यो कुरा नगरी बैठक बस्नै हुँदैन नि त, त्रुटि यहीँ भएको छ अहिले पनि।
तर चित्त किन भीम रावलको किन चित्त दुखो? उहाँले त माधव नेपालले नमान्दै बापत उहाँले राजीनामा दिएर फेरि ब्याक हुने परिस्थिति आयो।
त्यो त उहाँको त्यो त व्यक्तिगत कुरा हो, व्यक्तिगत कुरा हो, त्यो उहाँको यसबारेमा चर्चा खुब गर्नु जरुरी छैन। उहाँ राष्ट्रवादी नेता हो होइन, एमसिसीको विरुद्धमा ठुलो मतलब के छ भने एउटा वैचारिक बहस गर्नुभएको मान्छे हो, नागरिकताका बारेमा बहस गर्नुभएको हो, सीमा अतिक्रमणको बारेमा चाहिँ बहस गर्नुभएको एउटा राष्ट्रवादी नेता हुनुहुन्थ्यो र त्यो हाम्रो विचार समूहमा चाहिँ उहाँले अगुवाई गर्नुभएको थियो, रिजाइन दिनुभयो, फेरि रिजाइन स्वीकृत भयो मतलब के भने फिर्ता लिनुभएको छ। यसको बारेमा धेरै बहस नगरौँ, तर म यति मात्रै प्रक्रिया भन्छु, रेवतीकरणसँग म के जोड्न खोजेको हो भनेदेखि कार्यदलले त्यो खालको रिक्वेस्ट गर्दा गर्दै फेरि बैठक बसेर आफ्नो खालको, मेरो अब आफ्नो भाषामा भन्दा गुटकै बैठक बसेर फेरि आफ्नो खालको ढङ्गले जाने खालको कुरा हुँदै हिजोसम्म आइपुग्दा के भयो भने आम माफी दिनेसम्म कुरा आउँदा यसले के तिक्तता बढाउँदै गयो, नजिक ल्याउनु पर्ने विषयलाई तिक्तता बढाउने काम गर्यो। त्यस अर्थमा अहिले
अब मकसद के त पार्टी कब्जा गर्ने सके नसके अर्को बाटो भन्नु पनि उहाँले त्यो हो।
त्यसो होइन, हामी के चाहन्छौँ भने
के चाहिँ हो त? सरकारमा जान ठिक्क पर्नु भएको छ, 8 जना मन्त्री दिन तयार भन्ने सुनिएको छ। अब पार्टीमै रहँदा समस्या भयो भने अब संसद बन्द गराउने, अध्यादेश ल्याएर पार्टी फुटाइदिने।
होइन, यो सरकारकै बारेमा के गरी हेर्ने दृष्टिकोण हो भन्ने बारेमा पनि हामी पार्टीमा बसेर छलफल गर्न चाहन्छौँ। तर के गर्नु, एकचोटि के निर्णय गर्नु, यो सरकारले अविश्वासको प्रस्ताव चाहिँ मतलब चाहिँ के अरे विश्वासको मत हुँदैन। अब
बैठकमै नगएपछि त त्यो गरिहाल्नुहुन्छ त।
त्यसो हुनाले यी सबै कुराहरू भनेको अगाडि आउनु पर्थ्यो नि त। जब सरकारबाट बहिर्मुख भएपछि त के छ भने कार्यदलको रिपोर्ट जब आएको छ भने त्यसलाई त के भने बोलाएर बसेर कुरा गर्नु पर्थ्यो नि त। एकतर्फी रूपमा कार्यदल पनि विघटन गर्नुभयो उहाँले, अनि त्यहाँ के छ भने अनुमोदन गरियो भन्ने अगाडि बढ्ने खालको, यसले त जोड्ने काम गर्दैन नि त।
भनेको अब 8 जना मन्त्री लिएर तपाईँहरू सरकारमा जाने कि नजाने?
यो सरकारमा जाने भन्ने सवालै होइन नि त।
एमाले एकीकृत भएर जान्छ।
होइन होइन, यो सरकारलाई त हामीले विश्वासको मत दिएर टिकाउनु थियो, टिकाउने काम गऱ्यौँ। तर हामी यतिखेर नेकपा एमालेमा जोइन भइरहँदाखेरि पनि हामी के कुरा चाहिँ बहस गर्न चाहन्छौँ भने यो देशमा राजनीतिक स्थिरता कायम गर्ने कि नगर्ने, गर्नुपर्छ कि पर्दैन, एक। दोस्रो कुरो, संविधानलाई क्रियान्वयन गरेर अगाडि बढ्ने सन्दर्भमा जुन ढङ्गले अहिले एउटा अल पार्टी को सरकार बन्ने जो सम्भावना छ भने त्यसको बारेमा हाम्रो दृष्टिकोण कस्तो बनाउने भन्ने बारेमा बस्नु कोही बात छैन। हामी प्रमुख प्रतिपक्षी बसौँला, तर यो सरकारलाई हेर्ने दृष्टिकोण कस्तो बनाउने हो, संविधान क्रियान्वयन कसरी गराउने हो, जनताका अरू जीविका सवाललाई कसरी अगाडि बढाउने भन्ने बारेमा एउटा मोटो एउटा नीति कार्यक्रम दृष्टिकोण लिएर हामी जान सक्छौँ।
भयो भने एउटा राष्ट्रिय सरकार पनि बनाएर हजुर हजुर
अब कहिलेको साइत हेर्ने त त्यो गर्नका लागि कहिलेको साइत कुर्ने?
त्यसको लागि त के छ भने पार्टीभित्रै पहिला त मिल्नु पऱ्यो कुराकानी त आउनु पऱ्यो नि, मिल्नु पऱ्यो। त्यो मिल्न दिनुभएको छैन उहाँले।
तर तपाईँहरू नेकपा एमाले भन्दा पनि नेकपा एकीकृत बनाएर सरकारमा जान चाहनुहुन्छ, हल्ला यो छ।
त्यो त हल्ला जसले के भनेर हुँदैन नि त। अहिले आजको दिनमा हामी जाँदैन जाँदैन, अहिले जाँदैन।
सरकारमा जाँदैन नेकपा एमाले, अर्थात् माधव कुमार समूह
किन जान्छ? अहिले जानुपर्ने छ सरकारलाई विश्वासमा मत दिएर।
सरकारमा त्यति बेला जान्छ। केपी ओलीलाई केन्द्रीय कमिटीमा तपाईँहरू बहुमत पुर्याएर अध्यक्षबाट हटाएर हो।
हामी पार्टीमा जोइन भइसकेपछि यो सरकारको बारेमा एउटा सही दृष्टिकोण,
पार्टीमा जोइन हुने अवस्था चाहिँ तपाईँहरूको केन्द्रीय कमिटीमा बहुमत पुगेपछि भन्ने छ, त्यो हो।
बहुमतको कुरा होइन, उहाँले बाइहर्ट स्वीकार्नुपर्छ। मतलब चाहिँ
उहाँले के बाँकी रह्यो? जे जे भनेको छ त्यो त गरिसक्नुभयो त, केही गर्नु भएन।
कहाँ के गर्नुभयो भन्नुहोस् न, के गर्नुभएको छ? कार्यदलको रिपोर्ट राखेर माधव नेपाल
कार्यदल बनाउने भन्यो, कार्यदल बनाइयो, त्यसको रिपोर्टलाई अनुमोदन गरियो। एक
अनि कहाँ कसले अनुमान गर्यो? अनि माधव नेपाललाई चाहिँ मतलब केपी ओलीले मतलब कार्यदल गठन गर्ने, अनि माधव नेपाललाई थाहै नदिई कार्यदल विघटन गरिदिने।
माधव नेपाल भिन्दै संस्था हो, माधव नेपाल एमाले भित्र छुट्टै संस्था
हामी दुई विचार समूह छौँ, समानान्तर ढङ्गले हामी अहिले अगाडि बढिरहेका छौँ। त्यो त प्रश्न हो नि त। फागुन 28 गते हामीलाई ढोका थुन्नुभयो उहाँले, बाहिर लखेट्नु 90 जना मान्छेलाई, आफ्नो ढङ्गले चाहिँ मतलब पार्टी सञ्चालन गर्न थाल्नुभयो। यो त प्रश्न छ नि कुरा त। यति कुरा पनि तपाईँहरू मिडिया जगतले बुझिरहनु भएको छैन र हो त्यसलाई चाहिँ त्यसो हुनाले हामी के भने जोइन हुन चाहन्छौँ।
होइन। बुझ्नको लागि हामी त तपाईँहरूलाई मौका दिइरहेछौँ।
फागुन 28 को अवस्थाबाट हामी त्यसलाई चाहिँ खारेज गरेर जेठको 2 को अवस्थाबाट हामी अगाडि बढ्न चाहन्छौँ भन्ने कुराहरू।
रेवती रमण भण्डारी, अब के गर्ने तपाईँहरू? उहाँहरूलाई पेलेर जाने, बदनाम गराउने, सूर्य चिन्ह पनि भोलि टिकट नदिने।
पेलेकै छैन। एउटा कुरा होइन, विचार समूह एमालेमा कहिले थिएन भनेको भिन्न मतहरू कहिले थिएनन्। मदन भण्डारी जति बेला महासचिव हुनुहुन्थ्यो थिएन, पछि माधव नेपाल महासचिव हुनुभयो थिएन, थियो नि त। त्यसपछि झलनाथ खनाल हुनुभयो त माधव नेपाल र केपीले एकतिरको विचार समूह भन्ने, अर्कातिर झलनाथ खनालको विचार समूह भन्ने थिएन र। अनि यो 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 उदण्डता पार्टीको शैली, पद्धति, प्रक्रिया र विधिको हिसाबले यो उदण्डता हो। उदण्डता विगतमा कहिले कसैले गर्यो यो उदण्डता? चित्त नबुझ्ने कुरा त हर पार्टीमा हुन्छ नि, काङ्ग्रेसमा पनि छ नि त। रामचन्द्र पौडेल विचार समूह छ, कृष्णप्रसाद शिवराज विचार, उदण्डता छ त्यहाँ। पार्टी एकै बनाउने मनसाय हो भने त यो उदण्डता त गर्नु भएन नि। अस्ति माधव समूहहरूलाई कम्तीमा होइन
यदि उदण्डता हो भने पार्टीलाई ग्रिपमा लिन नसकेको तपाईँको पार्टी अध्यक्ष पनि त असक्षम होला।
ग्रिपमा लिन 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 जसलाई लिनु चाहने हो नि त, उसले चाहना नराखेपछि के गर्ने?
वारपार गर्न सक्नु पर्यो नि कि।
अनि वारपार त के, अनि वारपार भनेको के त? गर्नेसम्म हदै यो लचकता अपनाएको छ। प्रतिगामी भन्दा पनि सहेकै छ, रोडबाटै अध्यक्ष निकाल्यौँ भन्दा पनि सहेकै छ।
सहन त उहाँले बाँदर जुलुस निकालिदिँदा नि सहेकै छ नि।
अनि त्यो
त्यो अब त्यो व्यक्तिगत त
होइन त्यो त यो अब यो जब यस्तो खालको हरकत भयो, अस्ति माधव कमरेडहरूलाई त्यहाँ के अरे विश्वासको मत नदिए पनि शेरबहादुर देउवालाई विश्वासको मत त पुग्थ्यो त। जब जसपा र के अरे सङ्घीय समाजवादी पार्टी र राजपाको जुन दुईवटा हुने स्थिति एकैबाट भोट हाल्छु भने त पुग्थ्यो त। कम्तीमा होइन पार्टीको एकतालाई यसले सहयोग पुग्छ, शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु थियो हामीले बनाइहाल्यौँ, विश्वासको मत नदिँदा पनि बहुमत पुग्छ, शेरबहादुरप्रतिको सद्भाव पनि हाम्रो टुट्दैन भन्ने हो भने कम्तीमा पार्टी एकताको लागि केही हामीले पनि त्याग गरौँ न त, अलिकति पनि गरौँ भने त्यो भोट नदिँदा पनि त हुन्थ्यो नि त।
त्यहाँ गर्ने ठाउँै राख्दै छैन त माधव नेपाललाई।
के बाँकी छ अब? के गर्नुपर्ने? माधव नेपालले वरिष्ठ नेता होइन भनेर पनि केपीले भनेको छैन। माधव नेपाल एमालेको मान्छे हुँदै होइन, यो पार्टीबाट उहिले निकाल्यौँ भने पनि पटक पटक कारवाही गरेको छ। ल फेरि पार्टी एकताको निम्ति कारवाही फुकुवा पनि गरेको छ। पार्टी एकताको निम्ति अविश्वासको प्रस्तावमा भोट हालेको छैन, स्वतः पार्टी
भनेको माधव नेपाल बिना एमाले अपुरो हुन्छ र पार्टी खैरियत छैन भनेर उहाँ डराउनु भयो ओलीजी पनि। अब
डराउने भन्ने भन्दा पनि सदाशयता हो। लाखौँ कार्यकर्ताको भावनालाई केपी कमरेडले, अध्यक्ष कमरेडले सम्मान गरेकै हो, ताकि पार्टीका स्थापित नेताहरू, कार्यकर्ताहरू चाहिँ पार्टीबाट बाहिर नजाउन्, सकेसम्म एकताबद्ध पार्टी बनाऊ भन्ने उहाँको सदाशयतापूर्ण व्यवहार हो।
यसो गरौँ त, अब यो बिचको गलफन्दी र यी झगडाहरू तपाईँहरूको व्यक्तिगत तहमा पनि प्रतिशोध स्तरमा पुगेको छ दुई नेताबीच। मिल्ने बिन्दु, मिलनको बिन्दु बाँकी छ भने के छ ल? त्यस्तो कुनै सूत्र छ?
मिलन बिन्दु भनेको के त्यो जो कार्यदल अस्ति बन्यो नि, 5जना भीमराव लगायतका, घनश्याम योगेश लगायतका, रघु पन्त लगायतका कमरेडहरू जो कार्यदलमा हुनुहुन्थ्यो, केपी ओलीले दिएको नाम त होइन त। मेरिएट होटलमा माधव कमरेडले दिएको नाम हो। अब उहाँकै ल उहाँहरूले गरेको चाहिँ कार्यदलले बनाऊ भन्ने प्रस्ताव पनि उहाँकै हो। त्यो प्रस्ताव केपी ओलीले जे भले टिपेर दिएको थियो त्यो कार्यदलले त्यही त ल्याएन होला नि त। त्यो प्रस्तावलाई सहर्ष स्वीकार गरेर पार्टीको आन्तरिक विधि प्रक्रियामा छिर्नु पर्यो, पार्टीभित्र अन्तरसङ्घर्ष विधिपूर्वक सञ्चालन गर्नु पर्यो, बैठकमा जानु पर्यो, पार्टी निर्णय मान्नु पर्यो, निर्णय चित्त नबुझे पार्टीका विधि फरक अथवा विधि जे छन् विधिलाई स्थापित गर्नु पर्यो।
नोट अफ डिसेन्ट, फरक मत,
साह्रै चित्त बुझाएको छैन केपी ओली दक्षिणपन्थी हुनुभयो, पार्टी चलाउनु भएन, सरकार चलाउनु भएन भन्ने कुरा यो बाहिर होइन। महाधिवेशन हलमा देशभरिका कार्यकर्ताले चुनेका प्रतिनिधिको बिचमा स्थापित गर्नु पर्यो नि, त्यो हिम्मत राख्नु पर्यो। महाधिवेशन हलमा आफूलाई त्यो चिजलाई स्थापित गर्ने हिम्मत राख्नु पर्यो। त्यसको प्रतिवाद केपीले गर्नु होला, त्यसको ऊ चाहिँ माधव नेपालले गर्नु होला, अरूले गर्नु होला, त कार्यकर्ताले फैसला गर्छन्, त्यो हिम्मत गर्नु पर्यो नि त।
त्यो सम्भव छ कि छैन? यो मिल्नु बिन्दु उहाँले बताइराख्नु भएको छ नि,
अब यसो छ, ठिक छ। अब हाम्रो कम्युनिस्ट पार्टीमा अन्तर्सङ्घर्ष त यो चल्छ, तर यसलाई पद्धतिसम्म ढङ्गले सञ्चालन गरौँ भन्ने हाम्रो चाहना हो।
पद्धति उहाँले बताउनु भयो नि, उहाँले बता पद्धति गलत छ
त्यसो भने के छ भने अहिले पार्टीभित्र जे जस्तो व्यथिति मतलब देखा पर्यो, यो निर्णय प्रक्रियामा लिडरसिपको निर्णय प्रक्रिया कारणले गर्दाखेरि यो देखा परेको छ होइन। त्यसो भएको हुनाले अब हामी एउटा नयाँ कोर्समा जानु जरुरी छ, तर त्यसका लागि लिडरसिपले आफूलाई अब त रिथिङ्क गर्नै पर्छ। मेरै कारणले, आफ्नै कारणले सबै कुरा यो पार्टीभित्र चाहिँ यो समस्या आइरहेको छ भने त उहाँले पनि रिथिङ्क गर्नु पर्दैन।
तर तपाईँहरूले आफ्नै कारणले भन्दा नि तपाईँहरूका मानिसहरूले मूल रूपमा एमालेका प्रेमल खनालजी मूल रूपमा यो आफ्नै कारणले भन्दा पनि कोही यति बेला अदालततर्फ भुकभुकिएको देखिन्छ रिसाको, कोही विदेशीले खेलो फड्को गरिदियो भनेर त्यहाँ विदेशीलाई सत्तु शराब गरेको पनि देखिन्छ, कोही माओवादी र काङ्ग्रेसले हामीसँग खेलिदिए भाँडभैलो गरिदिए हामी ध्वस्त हुँदैछौँ, यो खालको आरोप त्यता पनि छ।
अनि सबै अनि अनि एकछिन सरलाई म थोरै भन्छु।
त्यो खेल्दे बापत त्यो खेल्नेहरूसँग तपाईँहरू पनि भुलभुलैयामा परेर यो समस्या आएको त होइन।
त्यसमा लिडरसिपले के गर्नु पर्यो भने यो पार्टीभित्र जो खालको समस्या देखा पर्यो, मबाट देखा पर्यो भने मैले रियलाइज गरेर आवश्यक पऱ्यो भने त्याग पनि गर्न सक्नु पर्यो पार्टीका पदहरू, जिम्मेवारीहरू। उहाँलाई त्यसलाई त्यसो छ भने उहाँले त्यो छोड्नु गर्नुपर्छ वा तपाईँले पनि गर्नुपर्ने। त्यसैले यतिखेर पार्टीको जुन एउटा विराट सम्भावना छ नि, यो मुलुकको कम्युनिस्ट आन्दोलन, वाम आन्दोलन, लोकतान्त्रिक आन्दोलन र विश्वमै एउटा चकित पार्ने खालको जो मतलब सम्भावनाको बिचबाट नेकपा एमाले जाँदैछ नि, लिडरसिपकै कारणले गर्दा यो समस्या आयो भने त आफूले सोच्नु परेन। म एकदम निर्वाचित भएको हुँ, यसो भएको हुँ भनेर मात्रै तपाईँको चाहिँ भन्न थाल्नु भने त तपाईँ त पार्टी त डेढ लाख हुन्छ, त्यसले गर्दा समस्या आउने रहेछ कार्य।
पार्टी डेडलक हुन त के बाँकी छ र, कोमामा त पुर्याइसक्नुभयो तपाईँहरूले
त्यसो भने लिडरसिपले आफूलाई सोच्नु पऱ्यो नि त, कतै मेरो कारणले भयो भने म ब्याक हुनुपर्ने हुन्छ कि, त्यो पनि मतलब तयार हुनु पर्दैन पार्टीको आन्दोलनको लागि, क्रान्तिको लागि।
भनेको उहाँले राजीनामा दिने।
मतलब हामी कम्युनिस्टहरूले त सुन्नु हेर्नुहोस्, शपथ के खाएको छ भने देश जनता आन्दोलन क्रान्ति पार्टीका लागि म जस्तो सुकै त्याग उत्कर्ष गर्न तयार छु भनेर शपथ खाएको छ भनिसकेपछि आज पार्टी यदि समस्यामा जान्छ, भड्खालामा जान्छ भने मतलब लिडरसिपले मै हुँ यहाँको निर्वाचित मान्छे हुँ भनेर बसिरहनु हुन्छ?
तर एउटा यो दुईटा,
मानव उहाँले भने त 5 वर्षपछि वा 3 वर्षपछि महाधिवेशन भएन भने यस्तै गरेर पार्टी सञ्चालन गरिरहने हो र? होइन नि त। त्यसो हुनाले टु बी एक मिनटमा निर्णय गर्नु सक्नुहुन्छ। एकता गर्ने हो भने पनि हार्दिकतापूर्वक तपाईँ जानु पऱ्यो, होइन भने के छ भने अलिकति के छ भने एक कदम पछाडि हटेर भयो भने त्यागको भावना देखाउनु पऱ्यो, वा मतलब के छ भने मन जितेर सक्नु पऱ्यो।
तर त्यो चाहिँ जब्बरपन देखाउनु भयो माधव नेपालले अहिले भन्ने आरोप छ के
त्यो त म उहाँको कुरा हो, मुख्य लिडरसिपले मन जित्न सक्नुपर्छ। हेर्नु, सबैको मन जितेर चलाउने लिडरसिप भनेको एकदम के गर्नुपर्छ?
फकाउने।
बार्दलीमा चाहिँ मतलब गरेर गाली गर्ने त होइन होला, अनि तपाईँको चाहिँ नि राजा महाराजा जस्तो गरेर के छ भने मैले आमा विधि भनेर त होइन होला।
तर एउटा उक्ति छ के प्रेमल खनाल,
कम्युनिस्टकै विधि छ, पद्धति छ, शैली छ। कम्युनिस्ट पार्टीभित्र हार्दिकता, एकता, कमरेडली भाव विकास गर्ने कुरा, अपनत्व विकास गर्ने कुरा त हाम्रो आफ्नै विधि र पद्धतिहरू छ नि त, त्यसलाई पो हामीले समाउनु पर्यो त। कसो गर्यो भने पार्टीभित्र कमरेडली भाव विकास हुनसक्छ, कसरी हार्दिकता हुनसक्छ भन्ने बारेमा के दुनियाँमा तपाईँको फर्मुला छ र? त्यो त व्यवहारकै कुरा हो नि त, सोचकै कुरा हो नि त।
दुईटा चराको उक्ति तपाईँहरूको पार्टीसँग दिँदा रहेछन् कतिपय टिप्पणीकार र लेखकहरूले।
हजुर।
एउटा चरो आफ्नै रूप हेरेर उसले कहिले हेर्न नपाएको पानी खान जाँदाखेरि आफ्नो रूप हेरेर त्यो आफ्नै रूप हेरेर मोहित भएर ती मरेको, अर्थात् दुई तिहाईको भारी, त्यो बेलाको गदगद, त्यो बेलाको उन्माद, त्यो बेलाको शक्ति आजको दिनमा अर्को चरो एउटा उदाहरण दिँदो रहेछ, त्यो चाहिँ डढेर खरानी हुन हुन आँटे पछाडि फेरि उठ्दो रहेछ के। भनेको अब तपाईँहरू दुइटै चराको उदाहरणमा पुग्नु, एउटा आफ्नो रूप आफै हेरेर त्यो मरे जस्तोको अवस्थामा शक्ति क्षीण, 74को त्यो शक्ति आज 78मा पुग्दाको हविगत हेरौँ त, त्यो जलेको अर्को चराको खरानी जस्तो, अस्तु जस्तो, अस्तुबाट यो फेरि पुनर्जीवित हुन्छ कि हुन्न त्यो पनि चासोमा छ।
हो, जस्तो
भनेको अब अस्तु अस्तु हुन लागेको यो पार्टी यसलाई फेरि पुनर्जीवित गराउन सक्नुहुन्छ तपाईँहरू?
एकदम सकिन्छ। म त भन्दै आएको छु, लिडरसिप लचिलो हुनुपर्छ, त्यागको भावना हुनु पर्यो र उसले आवश्यक पर्यो भने अधिकतम त्याग पनि गर्न सक्नुपर्छ।
भनेको राजीनामा दिनु पर्यो।
के गर्नुपर्छ त्यो त त्यही बसेर कुरा हो।
म्यान्डेट त एउटा महाधिवेशनबाट अर्को महाधिवेशन तपाईँहरूको विधि सम्भवतः महाधिवेशनले होला अध्यक्ष चेन्ज गर्ने कि पार्टीको बहुमतले निर्णय गर्न सक्छ अध्यक्ष परिवर्तन?
त्यसो नि आफ्नो कारणले जे कुरा आयो नि, 2/3 जनमत थियो समाप्त भयो। बृहत कम्युनिस्ट पार्टी निर्माण गरेका थियौँ नेकपा, त्यो पनि समाप्त भयो।
पार्टी नेकपा एमाले त्यो पनि समाप्त हुँदैछ। लोकतन्त्रमा प्रहार भयो भन्ने कुरा आएको छ, संविधानमा प्रहार भयो भन्ने कुरा आएको छ। कसको कारणले भयो त? के गाउँको एउटा लेमेन कार्यकर्ताको कारणले यस्तो कुरा भएको छ त?
रेवती रमण भण्डारीजी हेर्नुहोस् त गरलम्म, मैले बताएँ नि 74को त्यो पार्टी, त्यो शक्ति आजको दिनमा प्रतिपक्षमा बस्नुपर्ने हविगत, कल्पनाभन्दा बाहिरको विषय, तर हुँदो रहेछ राजनीतिमा।
राजनीतिमा अनेक अनेक घटना परिघटना हुन्छन्।
त्यही त देखियो, यो असम्भव र कल्पनै गरिएको थिएन नि, कल्पनाविहीन कुराको परिणाम आज खेप्दैछ साबिक नेकपा वा त अहिलेको एमाले।
त्यो होइन, राजनीति भनेको
अब के हुन्छ? उहाँले त बताउनु भयो नि, नेतृत्व उहाँकै पालामा जस पनि लिएको थियो नि, कम्युनिस्ट एकता, एसियाकै सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीसम्मको जस सत्तामा पुगेको हिसाबले दक्षिण एसियामा आज गर्लम गुर्लुम कम्युनिस्ट आन्दोलन नै सकिने अवस्थाको अब्जस पनि उहाँले भोगिराख्नु भएको छ। अब डाइनामिक उहाँ लिडरसिप हो भने राजीनामा दिएर नेतृत्व हस्तान्तरण वा पुस्तान्तरण वा तेस्रो व्यक्ति, दुई बिचको विश्वासको सङ्कट हो भने तेस्रो व्यक्ति खडा, पार्टी एक जोडाउने हो भने त
अब यो चाहिँ इतिहासमा धेरै लामो कुरा गर्नु परेन। 51को मध्यावधिपछि नेकपा एमालेको प्रतिनिधि सभामा 88 सिट थियो,
होइन। तपाईँहरूले महासचिवबाट सिबी मैनालीलाई हटाएको हो नि विगतमा, त्यही त हटाएको त हो नि, हटाउनु त सकिँदो रहेछ नि त।
त्यो त 39 सालमा हो, सकिन्छ। म भन्दै थिएँ तपाईँले भने जो 49 त।
होइन, तपाईँले 51 ल्याउनु हो, मैले 39तिर फर्काएँ नि त।
अनि के भयो, माधव कमरेड महासचिव हुनुहुन्थ्यो।
नैतिकता देखाएर त उहाँले 64को चुनावमा सर्वनाक हारे पछाडि महासचिवबाट राजीनामा पनि दिनुभएको छ।
होइन होइन, त्यो 64को कुरा अलग हो। 54मा उहाँकै नेतृत्व महासचिव भएकै बेलामा छैटौँ महाधिवेशन नेपालगञ्जमा सम्पन्न भएर उहाँ महासचिव हुनुभयो।
पार्टी फुटो।
पार्टी उहाँकै नेतृत्व हुँदा हुँदै देखादेखि फुट्यो। 88को सिट लगभग झन्डै झन्डै आधा आधी आधा प्रतिनिधि सभाका सांसदहरूसहितको पार्टी फुट्यो। त्यो सबभन्दा ठुलो पार्टी दोस्रोमा पनि त सबभन्दा तलको चाहिँ किन हैसियतमा आएको पनि हामीले, तर त्यो बेला पार्टीको देशभरिका नेता कार्यकर्ताहरूले यसको जिम्मा माधव नेपालले लिनुपर्छ, नैतिकताका आधारमा ती राजीनामा दियो भनेन नि।
तर तपाईँले मध्यावधि चुनाव र आवधि चुनावको दुईटा कार्यकाल कुरा गर्नुभयो, म एउटै चुनावको कार्यकालको कुरा गर्दैछु।
अनि सुन्नु न,
यो 74 पछाडि अर्को चुनाव नआइकनको घटनाक्रममा छ, म्यान्डेट छ, शासन चलाऊ भन्ने थियो, त्यो नसकेको परिस्थिति छ। पार्टी एकता भनेको थियो, त्यो नसकेको परिस्थिति छ।
त्यो फेरि 74 फेरि कुरा अर्को छ है। 74मा हामी एमाले कुरा गर्दाखेरि 74मा हामीले प्राप्त गरेको जम्मा 121 मात्रै हो नि, दुई तिहाई होइन नि।
74देखि यो बिचको कुरा गर्दैछु म, त्यो पनि त फुटो नि त, त्यो पनि त आजको दिनमा आउटकम के छ म त यो सोध्दैछु।
पछि गएर एकीकरण भएको होइन, अनि ठिक छ, त्यो भयो घटना। यो घटनाक्रम त हामी देखिरहेको छौँ, तर
अर्थात् सिधा जवाब दिनु नै विषय बराली हो। मैले सोधेको चाहिँ जस उहाँलाई दिने ठाउँमा दिएकै छ, दक्षिण एसियाको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी बनाएको जस पनि उहाँले पाउनुभयो। नेपालमा निरीह अवस्थामा कङ्ग्रेस पुगेको थियो, आज ऊ सत्ता चलाइरहेको छ। यसको अब्जस उहाँले लिने कि नलिने?
कसले लिनु पर्यो?
कारण होइन, कारण हेर्नु, नेतृत्वमा को छ हेर्नु परेन,
केपी कसका कारणले भयो? यदि होइन नेतृत्व अहिले अस्ति चाहिँ के भने के अरे चुनावमा भएको भए फेरि नेकपा एमाले एकताबद्ध भएर चुनावमा गएको भए हामी बहुमत या बहुमतको छेउको लार्जेस्ट पार्टी बन्थ्यो।
गएको भए पो भन्ने छ त।
अब त्यो नजान दिने होइन, जान होइन, त्यहाँबाट रोक्ने होइन, होइन थाहा छ होइन, यानि त्यो अदालतमा गएर संसद बिउताएर त्यो सङ्ख्या शेरबहादुरजीको लागि पुर्याइदिएर विश्वासको मत दिलाइदिएर कार्यकारी प्रमुखको सिंहासनमा पुर्याइदिएर अनि चाहिँ के भन्दै प्रतिपक्षमा पुर्याउने काम केपी ओलीले गरे हो
भनेको तपाईँहरूलाई नि माधव कुमार नेपालको महत्त्व पनि थाहा छ, अनि उहाँहरूलाई यसो गरौँ सारमा बताउँ न, अर्थात् उहाँको नेतृत्व कारण जे जे आए पनि सफल देखिएन, होइन कारण मान्छेले कारण सफल देखिएन।
होइन? होइन नेतृत्व होइन, उहाँ सफल त अरूका कारणले भएन होइन, हदै होइन शेर बरु उहाँले सकेको भए भन्नु पर्थ्यो शेरबहादुर प्रचण्डलाई।
यसबाबत उहाँले राजीनामा दिएर पार्टीमा मार्ग प्रशस्त गर्ने कि नगर्ने? अनि तपाईँले मेरो प्रश्नको जवाबै दिनु भएन।
म दिन्छु
नेतृत्व असफल भए बापत उहाँले राजीनामा दिने कि नदिने?
होइन, नेतृत्व कहाँ असफल भयो? उहाँका कारणले असफल भएको छ र? केपी ओलीको कारणले असफल भयो र?
अरूका कारण भए पनि उहाँले मिलाउन नसकेको अब्जस लिनु परेन।
होइन मिलाउन ए बाबा, चुम्बकले त फलामलाई चुम्बकले फलामलाई तान्छ नि, तर यहाँ हालत के देखियोस् केही नेताहरूको भने त्यस्तो फलाम फेला पर्न थाल्यो कि फलामीय गुण नै समाप्त भइसक्यो। त कसरी ए चुम्बकले मात्रै कोसिस गरेर हुँदो रहेछ नि त, फलाम पनि त तयार हुनु पर्यो, फलामी गुण हुनु पर्यो नि।
तर जे जस्तो भए पनि अभिभावक असफल भएको त हो, अभिभावकले सबैलाई विश्वासमा नलिन सकेको हो।
अभिभावक हो होइन, असफलता र सफलताको के भने दोष जिम्मेवारी उहाँका कारणले, अध्यक्ष भएका कारणले, उहाँका निर्णयले, उहाँको चाहिँ के भने कतिपय उहाँले लिएका निर्णयका कारणले भए, उहाँले चाहिँ लगेर कहीँ लगेर विसर्जन गरेको कारणले भए पो त हुन्छ। गर्नुहुन्छ अरू नेताहरू, काङ्ग्रेसलाई बुझाउनुहुन्छ सरकार उहाँहरूले, अनि अदालतमा गएर काङ्ग्रेसलाई त माधव कमरेडले सके भए त आफै आफै प्रधानमन्त्री भए हुन्थ्यो नि।
तर पार्टीको आफ्नो अभिभावक भन्दा त्यो काङ्ग्रेस उहाँका लागि नजिक भयो नि त।
ठिक छ बाबा, के गर्ने अनि के गर्ने त?
व्यवहारले के गर्ने अब?
केपी ओलीले त्यो अध्यक्षको हैसियतले के चाहिँ गर्नु पर्ने? उहाँलाई पार्टीबाट भाग्नु जानुहोस् भनेको छ, नआउनुहोस् भनेको छ, कुरा नगरौँ भनेको छ र नभेटौँ भनेको छ र।
होइन, उहाँले बताउनु नि मिलन बिन्दु सारमा बताउनु न। मिलन बिन्दु चाहिँ महाधिवेशन कुर्नु पनि पर्दो रहेछ तपाईँहरूको विगतको अभ्यास हेर्दा 39को। उहाँले पार्टी अध्यक्षबाट राजीनामा दिने, यो पार्टी सङ्कटमा गयो।
अनि हाम्रो वैधानिक व्यवस्था अहिलेको त्यति बेला केन्द्रीय कमिटीले महासचिव छान्थ्यो, अब कहाँ केन्द्रीय कमिटी बहुमतले अध्यक्ष छान्दैन, महाधिवेशनभन्दा बाहिर अध्यक्ष छान्दैन, हलले नै छैन।
अब केन्द्रीय कमिटीले बहुमतले त्यो निर्णय त गर्न सक्छ नि महाधिवेशनभन्दा विशिष्ट परिस्थितिमा, विशिष्ट परिस्थिति
त्यो कहाँ विशिष्ट परिस्थिति भन्ने छ र?
अनि उहाँले छोड्नुहुन्न।
अरे न कसरी अध्यक्ष हुन्छ अर्को?
दोस्रो अध्यक्ष पनि त तपाईँहरूको महाधिवेशन के अरे विधानमा छ नि दिन्छु भन्नुभयो उहाँले।
त्यो त सहमति भयो भने त विधान त हाम्रो त के छ भने मैले भनिनँ चित्त बुझ्दाखेरि होइन, त्यो त सहमतिले त बाबा दिएर कार्यवाहक पनि कसैलाई दिन सकिन्छ, त्यो बेग्लै कुरा हो।
सहमति भयो भने उहाँले हट्न पनि सक्नुहुन्छ।
तर यो तर प्रतिगामी भन्ने, काङ्ग्रेसलाई सरकार बुझाउने, तथानाम गर्ने, यथास्थितिवादी भन्ने, तँलाई सिद्ध्याउँछु भन्ने, अनि त्यसपछि हजुर भइगयो म त तँलाई सुम्पिन्छु भनेर कसै मान्छेले कसैले दुनियाँ कसैले भन्छ यस्तो कुरा?
पार्टी मिल्ने अवस्था के त?
सहजतामा, सहज वातावरणमा भावना मिल्दा, एकताबद्ध हुँदा, यो खालको गाली गलोच र यो चाहिँ के भने का कुरा नहुँदा एकदम राम्रो वातावरणमा चाहिँ ल भइगयो त मैले अब अध्यक्ष छोड्दै, अध्यक्ष त हुँदै हुँदैन, फुल अध्यक्ष त अहिलेको व्यवस्था अनुसार कार्यवाहकसम्म दिएर चाहिँ के भने केन्द्रीय कमिटीमा एकमत हुँदा दिन सकिन्छ।
हो, त्यो मिल्न सक्छ, त्यसरी मिल्छ त अहिले?
तर त्यो चाहिँ तर त्यसका लागि यसरी सडकबाट गाली गरेर काङ्ग्रेसलाई सत्ता सुम्पिएर शेरबहादुर चाहिँ मेरो चाहिँ अभिभावक हो भन्ने जस्तो टाइपले चाहिँ व्यवहार गरेर अनि चाहिँ दुश्मनभन्दा परतिरको व्यवहार केपी ओलीलाई गरेर अनि त्यो अध्यक्ष सुम्पिदिनु पर्ने परिस्थिति हुन्छ?
हुँदैन, मिल्दैन, मिल्नेवाला छैन।
हुँदैन, त्यस्तो मिल्दैन।
त्यसो भए
त्यसरी कसरी मिल्छ त? त्यसो अध्यक्ष खो भने म एउटा अन्तिममा अध्यक्ष केपी ओलीलाई हटाउँछु भन्ने हो भने पनि केपी ओलीलाई पनि त कन्भिन्स गर्नु पर्यो होला नि त।
अर्को पार्टी खोल्दै
गाली गरेर हुन्छ, कन्भिन्स गर्नुहोस् न त, ठिक छ त,
हजुर,
अब मिल्ने कसरी त? छोटोमा बताउनुहोस् न, मसँग समय सक्यो।
छोटोमा भन्दा हामीहरू पार्टीभित्र समस्या आएका छन्, सामूहिक निर्णय पद्धति भएन, पावरहरू एक ठाउँमै मात्र केन्द्रित भइरह्यो। त्यस कारणले हामीले के भने एक व्यक्ति एक प्रमुख पद भन्यौँ। राजकीय मोर्चामा जाने, संसदीय मोर्चामा जाने हो भने पार्टीको मोर्चाको प्रमुख एउटा हुने र मतलब संसदीय मोर्चाको प्रमुख र राजकीय मोर्चाको प्रमुख अर्को हुने भन्ने जो कुरा हामी भन्दै आएका छौँ नि। अहिले हाम्रो पार्टीभित्र एकताको कुरा गरिरहँदाखेरि केन्द्र, प्रदेश, जिल्लासम्म एक व्यक्ति एक प्रमुख पदको कुराहरू पनि लिएर हामी यसलाई एक मतलब सम्बोधन गर्न सकिन्छ।
प्याकेज
जस्तो उदाहरणको लागि प्रदेश एक प्रदेशमा पार्टी को इन्चार्ज पनि त्यही प्रदेश सरकारको प्रमुख हुने, अनि प्रदेश सरकारको प्रमुख पनि त्यही व्यक्ति हुँदा के भयो भने त्यो
होइन सकिन्छ। यहाँ विषय के आयो भने नि उहाँले निचोड विषय बरालियो, अब समय पनि सक्यो, हामीले लामो एक घन्टै बहस गरिसक्यौँ।
होइन ठिक छ।
छोटोमा भनिदिनुहोस्, यही व्यवहारका कारण पार्टीमा मिल्ने ठाउँ माधव नेपाल वा त्यो समूहलाई उहाँले आशय त्यो व्यक्त गर्नु, यही व्यवहारका कारण चाहिँ कार्यवाहक न नकार्यवाहक पार्टी नै एक हुन सक्दैन उहाँले भन्नुभयो। व्यवहार परिवर्तन हुन्छ त?
त्यसो भए यसो गर्नु कार्य मतलब मध्यस्थता राख्नुपर्छ, हामीले नेतालाई राखौँ, पावर सेपरेसन गर्नुपर्छ, जरुरी छ। एक व्यक्ति एक प्रमुख पदको सैद्धान्तिक आलोकमा हामी काम गर्न सक्छौँ। अब पार्टीभित्र अहिले सरकारबाट हामी ब्याक भएको भने संसदीय मोर्चा चलाउने जिम्मा एकजनाले लिने, पार्टी जिम्मा सञ्चालन गर्ने एउटा जिम्मा लियो।
अनि मध्यस्थता गरेर बैठक रखाउनुहोस् न त ओली र नेपाल बिच।
पहिला अनौपचारिक गरे भयो नि त, यो कार्यालय विघटन नगरिदिएको,
गरेको गरे हुनुहुन्छ त, सांसदको पनि छ, उता कार्यदलको पनि छ, पार लागेन।
कार्यदलको विघटन नगरिदिएको भए हुन्थ्यो भन्ने मात्रै कुरा हेर्नुहोस् हाम्रो कुरा।
त्यसले त राम्रो कामका लागि किन औपचारिक नै चाहियो र?
त ठिक छ, गर्नुहोस् न त, हाम्रो त welcome छ। जस गरेका साथीहरूले यो पाटोबाट विगत कामको नि समीक्षा गर्ने भन्ने एउटा कुरा राख्नुहोस्।
तपाईँहरूको रोल चाहिँ के हुन्छ त?
त्यसमा हामी त के छ भने एकता होस्, एकता हुनुपर्छ भन्छौँ त्यतिखेर,
यही हो चाहना।
ठिक छ। अरे यसो छ, एउटा सर्टकटमा कार्यदलले माधव कमरेड लगेर त्यो 10 बुँदे छलफल गरेको होइन, केपी ओलीसँग पनि लगेर छलफल गरे होइन, केपी ओली मान्न तयार हुने, माधव नेपाल मान्दिनँ भन्ने,
शर्त रहित हो, मनसाय ठिक देखिएन।
होइन होइन।
अनि उदय उहाँको मनसाय ठिक छ त भने यसले,
त त्यसमा मैले अघि भनिसकेँ त कार्यदलले रिपोर्टमा चाहिँ के छ भने अझै त्यहाँ कुरा राख्न सके होइन, रिपोर्टमा अझै छुटेका छन् कुराहरू प्रष्टसँगले।
खैर त्यही विषय दोहोरियो, तर कार्यदललाई नै विश्वास नगरेको देखियो त्यसले त।
ल
अनि केपी ओलीले चाहिँ छुटेको देख्नु नदेख्दा हुने, माधव नेपालले छुटेको देख्नुपर्ने, यो अर्कालाई होइन।
त्यसो भने त बसेर कुरा गर्नुपर्छ केपी गभर्मेन्टले,
बसेर कति राउन्ड कुरा गर्नु भने एकपटक फोन गर्नु न माधव नेपालले, केपी ओलीले पटक पटक फोन गर्नुहुन्छ, बोलाउनुहुन्छ, होटलमा आइज त्यहीँ जानुहुन्छ, फोन गर्नु कतिचोटि
टेर्नु भयो।
होइन?
गर्नु?
टेर्नुहुन्छ।
टेर्नका लागि तपाईँहरू जस्ता नेता कार्यकर्ताले प्रोभोक गरिदिनु भएन नि त।
जानुहोस् न, उही के अरे तपाईँ कोटेश्वर गयो के भयो त नि, केपी कमरेड अध्यक्षको हैसियतले के भने फलेको फल नझुकेको कहाँ छ र?
अनि केपी ओलीलाई कोटेश्वर जान ढोका खुल्ला छ र उहाँलाई गेटै बन्द हुने हो।
किन नहुनु, किन नहुनु, जरुरी छ। फलेको वृक्ष के भने फल नझुकेको कहाँ छ र हेर्नुहोस्।
अब त्यति बाँकी रह्यो।
हो त, निश्चितै हो त,
केपी ओली कोटेश्वर गइदिनु भने पार्टी एक हुन सक्छ।
तर उही साथीसहित जानु पर्यो, मिलाउनु पर्यो।
हवस्, यो तपाईँहरूको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
हस्, यहाँको लोकप्रिय टेलिभिजनमा धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। नेकपा एमालेको विवाद वारपारकी मिलनमा कहिले भन्ने सन्दर्भ र यो बीचका समस्या र समाधानका उपाय, यो विषयलाई केन्द्रमा राखेर हामीले बहस गऱ्यौँ। हाम्रो यो बहसमा हुनुहुन्थ्यो नेकपा एमालेका नेताद्वय रेवती रमण भण्डारी र प्रेमल कुमार खनाल। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।